यद्यपि तपाईँको कुछ तपाईँको बेसिक फन्डामेन्टल्सहरू कुरा गर्दाखेरि हामीले बेसिक फन्डामेन्टलमा अलिक कुरा गरेका छौँ। अब फायरवलको कुछ जेनेरेसनहरू हुन्छ ल वास्तवमा, जस्तै first generation firewall, second generation फायरवलहरू भन्ने हुन्छ वास्तवमा। त्यो अगाडि हामीले कुरा गरेका थियौँ। र तपाईँहरूलाई केही गाह्रो छ भने तपाईँले आफै त्यसको त्यो हेर्दा पनि हुन्छ, बेसिक थ्योरी हो, वर्कबुकहरूमा हेर्दा पनि हुन्छ, समस्या भएन। अब हामीले चेक पोइन्ट फायरवलको कुरा गरौँ ल। चेक पोइन्ट फायरवलको कुरा गर्दाखेरि हामीले बेसिक आइडिया त थाहा पायौँ बाहिर फायरवलको। फायरवलको मतलब मोडल यस्तो हुन्छ तपाईँको, हमेसा फायरवलको प्रायः मोडल यस्तो हुन्छ। आशिष चाहिँ लास्ट टाइम पनि म तिमीलाई कुरा गरेको थिएँ, फायरवल डिप्लोइमेन्ट मोडल, तपाईँको डिप्लोइमेन्ट मोडल अथवा मोडल भन्नुहोस् अथवा फ्रेमवर्क भन्नुहोस्, तपाईँको एउटा के खालको रुल जस्तो भनौँ अथवा तपाईँको आशिषलाई एउटा के भन्नु हो, तपाईँले कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्दाखेरि हुन्छ तपाईँको एउटा अथवा जसरी डिप्लोइमेन्ट गर्ने, इम्प्लिमेन्ट गर्ने एउटा तरिका भनेर बुझ्नु ल। यसरी बुझ्दाखेरि फायरवल डिप्लोइमेन्ट मोडललाई बुझ्दाखेरि जहिले पनि फायरवल यो खालको स्ट्रक्चरमा बसेको हुन्छ आशिषजी तपाईँको यसरी ठ्याक्कै तपाईँको। अब अलिकति डिपली भन्दाखेरि लामो हुन्छ वास्तवमा, त्यो भएर म सर्ट एन्ड स्विटमा भन्छु वास्तवमा। डिप भन्दाखेरि फेरि लेयर 1 मोडेल, लेयर 3मा, लेयर 4मा, लेयर 7मा बसेको हुन्छ भन्दा इत्यादि भन्दाखेरि त्यसमै 4-5 दिनको क्लास जान्छ फेरि। त्यो कारणले म स्ट्यान्डर्ड मोडेल भन्छु। जस्तै मेरो सेक्युरिटी यहाँ फायरवल यहाँनिर छ तपाईँको, यो इन्टरनेट मेरो गेटवे हो यो है। तपाईँको हमेसा यो भित्रपट्टिलाई वास्तवमा हमेसा इनसाइड भन्छ ल, यो भित्रपट्टिकोलाई। यो स्विच भयो भने यहाँ राउटर पनि हुनसक्छ आशिष चाहिँ, तपाईँको नेटवर्क ठुलो छ भने राउटर हुनसक्छ, र नेटवर्क सानो छ भने त स्विच हुन्छ। तपाईँको सिम्पल नेटवर्क छ, एउटा अन प्रामाइसिस नेटवर्क छ अथवा इन्टरप्राइज नेटवर्क छ, एउटा स्मल स्केलमा छ त मिडियम स्केलमा छ भने जस्ट स्विच राखेर तपाईँको सर्भर डिप्लोइमेन्ट गरेको हुन्छ। यो फेरि इनसाइड भयो, यो एरिया इनसाइड भयो, इनसाइड भयो हैन। फायरवलको यो पोर्टलाई वास्तवमा यो पोर्टलाई इनसाइड भनेर डेजिग्नेट गरिन्छ र तपाईँको इनसाइड भनेर तपाईँको राखिन्छ इनसाइड हैन। अब फायरवल यतापट्टिबाट तपाईँको अर्को पट्टिबाट त कनेक्टिभिटी हुन्छ सर्भिस प्रोभाइडरतिर। सर्भिस प्रोभाइडरतिर कनेक्टिभिटी हुँदाखेरि तपाईँको यो साइडलाई भन्छ तपाईँको आशिषजी आउटसाइड भन्छ तपाईँको आइएसपीतिरको लागि, आइएसपी हैन, योतिरकोलाई आउटसाइड भन्छ, आउटसाइड भन्छ है। त्यसपछि नेक्स्ट पार्टमा तपाईँको यता माथि गएर मानि अर्को मैले पोर्ट राखेको छु वास्तवमा। यसमा मल्टिपल सर्भर पनि हुनसक्छ र सिङ्गल सर्भर पनि हुनसक्छ वास्तवमा। It depend upon the organization size, but in my case I'm going to put the multiple server over here for today. Server 1 and server 2. The two server is located under the one of the new zone. The zone is called the DMZ zone. DMZ stands for demilitarized zone, which is a less security zone than inside and more secure zone than outside. This is my switch. This one is switch 1 and this one is switch 2. Switch 2. This server is generally called public facing server. Public facing server. Public facing server is a server which is used for the connecting the external users. You can say the public user can be established the connections from the servers. Suppose to this is the one of the users from the public network, and he wants to connection established from the my server. Then I need to allow them to connect the my DMZ server, not inside server. Okay, you know that DMZ, this is a DMZ zone. Ashish यो DMZ जोनमा तपाईँ मल्टिपल DMZ जोनमा पनि राख्न सक्नुहुन्छ। You can put the DMZ zone, multiple DMZ zone, DMZ 1, DMZ 2, DMZ 3, DMZ 4, DMZ 5, like that, like that. है। इनसाइड पनि मल्टिपल हुनसक्छ, inside 1, inside 2, inside 3, inside 4। Outside पनि मल्टिपल हुनसक्छ, outside 1, outside 2, outside 3 हुनसक्छ। तर अहिलेको लागि चाहिँ जस्ट टिपिकल तपाईँको टोपोलोजी चाहिँ कुछ फायरवलको यस्तो हुन्छ र तपाईँको है। आशिषजी बुझ्नुभयो?
बुझ्यो सर।
त्यस्तो ल। ज्ञानराजजी केही डाउट छ भने भन्नुहोस् ल ज्ञानराजजी।
ज्ञानेन्द्रजी? यता उपेन्द्रजी, केही डाउट छ भने भन्नुहोस् ल।
छैन सर।
ओके, यो हुन्छ ल। आशिषजी, बुझ्नुभयो नि? यो तपाईँको बुझ्नुभयो?
सब बुझेँ सर।
यस्तो खालको फायरवाललाई जोन बेस्ड फायरवाल पनि भन्छ ल तपाईँको। कुन हकमा जोन बेस्ड फायरवाल भन्ने त वास्तवमा? फायरवाल मल्टाइपल खालको हुन्छ आशिषजी वास्तवमा। कुनै वास्तवमा आइपिएस पनि फायरवाल हो वास्तवमा, आइडिएस पनि फायरवाल हो तपाईँको, एन्टिभाइरस पनि फायरवाल हो तपाईँको, यता एसिएल पनि फायरवाल नै हो वास्तवमा। तर तिनीहरू जोन बेस्ड फायरवाल होइन ल आशिषजी। मतलब ACL is not zone based firewall. ACL simply, when you apply the ACL on the interface, simply if there is a deny action, then traffic will deny. If you allow the traffic, then traffic will allow ल वास्तवमा सिम्पल इनलाइन तपाईँको रिजेक्सन एन्ड मतलब तपाईँको पर्मिसन सिम्पल छ त्यो। मतलब एसिएल, एक्सेस कन्ट्रोल लिस्ट, जुन हामीले सिसिएनए सिसिएनपीमा गरेको थियौँ। अब तपाईँको यो चाहिँ जोन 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 भयो ल। बाई डिफल्ट म्याक्सिमम् फायरवालमा चाहिँ आशिष चाहिँ यो one zone to another zone मतलब एलाउ हुँदैन ल वास्तवमा बाई डिफल्ट, होइन? सिस्कोको अनुसार चाहिँ वास्तवमा inside can go the DMZ, inside can go the outside, but outside can not be come into the मतलब inside, but outside can come into the DMZ ल वास्तवमा। जेनरली यस्तो हुन्छ ल वास्तव सिस्कोको अनुसार चाहिँ। तर अब फोर्टिनेटको अरू रूपमा चाहिँ तपाईँको एलाउ हुँदैन ल बाई डिफल्ट, तपाईँले एलाउ गर्नुपर्छ। आशिषजी, बुझ्नुभयो सर? यसो ठ्याक्कै यो हुन्छ ल तपाईँको टिपिकल फायरवलको, चाहे त्यो सिस्को होस्, चाहे सबै फायरवल ल, सिस्को, तपाईँको चेक पोइन्ट, सबै अल फायरवलको ल, प्रायः अल फायरवलको मोडल यस्तो हुन्छ ल। यो हाम्रो साकुराजी लेन भनेको जस्तो ल। अब साकुराजी, बुझ्नु मेरो कुरा? डिप्लोइमेन्ट मोडल यो यसै भनेर हामीले तपाईँको राख्नु मिल्दैन ल। मतलब त्यो डिसाइड गऱ्यो भने चाहिँ अलिकति हुन्छ ल। वास्तवमा यस्तो हुन्छ। यसको ट्राफिक फ्लो बुझ्ने कोसिस गर्नु होला आशिषजी। यसको ट्राफिक फ्लो के छ भने एक्सटर्नल युजर्सले कनेक्टिभिटी इस्टाब्लिस गर्नु सक्छ डिएमजे सर्भरसँग, एक्सटर्नल युजरले वास्तवमा कम्युनिकेट गर्नु सक्दैन वास्तवमा इनसाइडसँग। तर इनसाइडले कम्युनिकेट गर्नु सक्छ वास्तवमा आउटसाइडसँग, इनसाइडले कम्युनिकेट गर्छ डिएमजेसँग। इनसाइडमा धेरै डेटा हुन्छ र डेटा यहाँ धेरै हुन्छ ल तपाईँको, मोर डेटा यतापट्टि, डेटाहरू धेरै, मोर डेटा यतापट्टि इनसाइडतिर, होइन? यतातिर पब्लिक फेसिङ सर्भर भयो ल, पब्लिक फेसिङ सर्भर भयो, होइन? यसरी यो तपाईँको डिप्लोइमेन्ट हुन्छ। आशिषजी, बुझ्नुभयो कुरा?
बुझ्यो सर।
केही डाउट छ भने सोद्धाखेरि हुन्छ कसैलाई। डाउट छैन भने वास्तवमा नेक्स्ट पोइन्टमा तपाईँको, होइन, नेक्स्ट स्टेपमा हामी जाउँ। वास्तवमा एउटा कुरा यो पनि तपाईँको माइन्डमा राख्नु होला, एसिएल पनि फायरवाल हो ल तपाईँको आशिषजी। समटाइम्स तपाईँको नेटलाई पनि तपाईँको फायरवाल जस्तै भन्छ समटाइम्स ल। वास्तवमा कभी कभी कुनै कुनै तर्कमा मान्छ ल यसको नेटलाई पनि। अनि समटाइम्स तपाईँको एसिएल अनि लाई भयो वास्तवमा, नेटलाई भयो वास्तवमा, होइन? अनि त्यो हाम्रो जुन रुट फिल्टरिङहरू भयो, त्यसलाई पनि बेसिक फायरवाल मान्छ ल रुट फिल्टरिङहरूलाई पनि समटाइम्स, होइन? तर अनि एन्टिभाइरसलाई पनि फायरवाल मान्छ ल, एन्टिभाइरसलाई एन्टिभाइरस। त डिफ्रेन्सेस के भयो भने वास्तवमा एन्टिभाइरस आशिषजीले इन्डिभिजुअल कम्प्युटरलाई प्रोटेक्सन गर्नुपर्छ, यसले नेटवर्कलाई प्रोटेक्सन गर्छ र नेटवर्कभित्र नै तपाईँको फिल्टरिङ गर्छ। भनेको तपाईँले घरको पाइपमा, तपाईँको घरको तपाईँको नल्कामा तपाईँले फिल्टरिङ हाल्नुभयो भने चाहिँ त्यो भयो तपाईँको एन्टिभाइरस भयो। तर तपाईँले वास्तवमा जुन पानीको मुहान छ, जहाँ ट्याङ्की छ जस्तो ट्याङ्कीमै तपाईँले वास्तवमा फिल्टरिङ हाल्नु भने चाहिँ त्यो चाहिँ फायरवाल जस्तो भयो। आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर सर।
कि केही डाउट छ भने भन्नुहोस्।
छैन छैन सर।
ओके। तर यो हाम्रो जुन फायरवाल छ त्यसलाई चाहिँ मतलब हार्डवेयर फायरवाल भन्छ र। हार्डवेयर फायरवाल जुन अब तपाईँको एन्टिभाइरस छ, त्यो सफ्टवेयर फायरवालहरू भएर तिनीहरू वास्तवमा है हार्डवेयर फायरवाल। जुन अहिलेबाट युज हुने फायरवालहरू भनेको नेक्स्ट जेनेरेसन फायरवालहरू भयो, युटिएम फायरवालहरू भयो ल, युटिएम फायरवालहरू भए, नेक्स्ट जेन फायरवालहरू युज हुन्छ ल अहिले मार्केटमा, नेक्स्ट जेन फायरवाल, होइन? फायरवाललाई कुन कुन डिभाइसेस मान्ने भन्ने कुरा आउँछ आशिषजी, कि फायरवाललाई कुन लेयरमा मान्ने ओएसआई मोडलमा भन्ने कुरा आउँछ। यसमा वाद विवाद छ र भए पनि तपाईँको यसलाई तपाईँहरूले भन्नु सक्नुहुन्छ यो वास्तव यसले राउटिङ गर्छ, त्यो हिसाबले यसलाई लेयर 3 डिभाइस भन्न मिल्छ। राउटिङ गर्छ क्या, यसले राउटिङ गर्छ, मतलब त्यो सिस्कोको ओएसपिएफ बिजिपी जस्तो राउटिङ गर्छ लेयर 3। अनि तपाईँको त्यो पोर्ट नम्बरलाई पनि चिन्छ, पोर्ट नम्बर बेसमा पनि ब्लकिङ गर्छ, त्यो भएर लेयर 4 होइन। अनि तपाईँको यसले वास्तवमा अहिले नेक्स्ट जेनेरेसन फायरवलहरूले युटिएमहरूले वास्तवमा आशिषजी माथि एप्लिकेसन लेयरमा पनि काम गर्छ क्या, त्यो कारणले गर्दाखेरि लेयर 7 पनि भन्नु मिल्छ ल वास्तवमा आशिषजी। अहिले त लेयर 1देखि लिएर 7सम्म फिल्टरिङ गर्नु थाल्छ आशिषजी, बुझ्नुभयो? आशिषजी बुझ्नुभयो भन्नु भएन?
हजुर सर, बुझेँ सर।
अहिलेको फायरवलले लेयर 1देखि लिएर अप टु लेयर 7सम्मै मतलब काम गर्छ ल अहिलेको नयाँ नयाँ फायरवलहरूले। तर टिपिकल फायरवल चाहिँ कस्तो हुन्थ्यो आशिषजी भन्दाखेरि, टिपिकल फायरवल भनेको तपाईँको यता जुन फायरवल भनेर मान्छेले चिनिन्छ वास्तवमा एउटा पर्यायवाची भन्छ ल, फायरवलको पर्यायवाची भन्छ नेपालीमा ल भन्दाखेरि सायद होइन, पर्यायवाची भन्छ। टिपिकल फायरवल चाहिँ लेयर 3 र लेयर 4 हो ल, मतलब आशिषजी लेयर 3 र लेयर 4 हो। सिस्को एएसए ल वास्तवमा यो लेयर 3 र लेयर 4 हो वास्तवमा। यसले पोर्ट नम्बर आइपी एड्रेसको बेसमा ब्लकिङ गर्छ ल आशिषजी होइन। तर यो नेक्स्ट जेन फायरवल होइन ल वास्तवमा यो तपाईँको यो मतलब एल यो सिस्को एएसए होइन। त्यो सिस्को एएसए फ्लप खानुको मतलब त्यही हो आशिषजी कि यसले वास्तवमा हरेक प्रडक्टलाई डिस्ट्रिब्युसन गरेर कभी कभी त्यस्तोले पनि समस्या पार्छ र हरेक प्रडक्टलाई सेग्रिगेसन गर्यो क्या। जस्तै उदाहरणको लागि तपाईँ लेयर 3 लेयर 4लाई फिल्टरिङ गर्नु छ भने एएसए लिनु पऱ्यो, अनि तपाईँको यता आइपिएस आइडिएस गर्नु छ भने अर्को वास्तवमा आइपिएस आइडिएस छुट्टै किन्नु पऱ्यो, अनि इमेल फिल्टरिङ गर्नु छ भने मतलब आइरन पोर्ट किन्नु पऱ्यो। त्यसरी अलग अलग छ क्या वास्तवमा। अनि तपाईँको यता तपाईँको कन्टेन्ट फिल्टरिङ गर्नु छ भने वास्तवमा अर्को डब्लुएसए किन्नु पऱ्यो होइन। त्यसरी फरक फरक छ। त्यो भएर सिस्कोमा अलिकति झोल छ ल तपाईँको। तर अरू अरू भेन्डरले चाहिँ त्यतिखेर वास्तवमा चान्स मारेर के गर्ने आशिषजी, सम्पूर्ण layer 3 filtering, layer 4 filtering, application filtering, user ID filtering भए अर्को इमेल फिल्टरिङ सबै एउटै फायरवल ल्याएर त्यसलाई युटिएम भनेर आशिषजी बुझ्नुभयो?
हजुर सर, युटिएम।
अँ। यस्तो भन्नु ल। Unified Threat Management UTM is a security solution that consolidates भनेको सबै कुरा एउटा अम्ब्रेलामा आउँछ ल आशिष। कन्सोलिडेट भनेको multiple security features to reduce the total cost of the ownership, TCO भन्छ ल वास्तवमा, बुझ्नुभयो नि? जस्तै offer a single point of the defensive against the range of security vulnerability like a virus, worm, malware, spyware, other network attacks ल वास्तवमा एउटै तपाईँको बक्समा आउँछ क्या वास्तवमा, बुझ्नुभयो आशिषजी?
हजुर सर।
भनेको पुरानो पुरानो फायरवल चाहिँ यस्तो खालको मोडल थियो क्या आशिषजी, त्यसमा त अलिकति समस्या हुन्थ्यो क्या वास्तवमा। हामीले पनि यसरी डिप्लोइमेन्ट गर्थ्यौँ। जस्तै एउटा तपाईँको यो एउटा इनसाइड एउटा फायरवल यो भयो होइन, अनि यो फायरवल भयो तपाईँको, यो भयो मान्ने तपाईँको प्याकेट फिल्टरिङ भयो, प्याकेटको फिल्टरिङ भयो होइन, आइपी एड्रेसको बेसमा पोर्ट नम्बरको बेसमा भयो। त्यसपछि अनि अर्को एउटा फायरवल पनि यहाँ आएको वास्तवमा, अर्को फायरवलमा वास्तवमा मान्यो यो फायरवलमा इमेल फिल्टरिङ भयो, यो इमेल फिल्टरिङ भयो, इमेल फिल्टर भयो। अनि फेरि अर्को फायरवल राख्यौँ आशिषजी, वास्तवमा हाम्रो यहाँनिर तपाईँको वेबसाइट फिल्टरिङ भयो मान्नु, वेबसाइट फिल्टरिङ। यसो गर्दाखेरि ट्राफिक पनि तपाईँको के पो यो भयो क्या, तपाईँको के पो के भयो यो भयो ल, जाम भयो क्या वास्तव, धेरै होप काउन्ट उसको फेस गर्नु पऱ्यो। अनि त्यसपछि अर्कोमा फायरवल राख्नु पऱ्यो हामीले वास्तवमा तपाईँको website, email filtering, packet filtering होइन। त्यसपछि आइपिएस राख्नु पऱ्यो मान्ने, आइपिएस राख्नु पऱ्यो, आइपिएस आइडिएस राख्नु पऱ्यो। त्यसो गर्दाखेरि मल्टिपल तपाईँको मल्टिपल होप काउन्ट भएर जाने भयो क्या तपाईँको, जस्तै एउटा दुईवटा तिनवटा चारवटा डिभाइसेसहरू फेस गरेर जानुभयो। यो सबैलाई कन्सोलिडेट गर्नु पऱ्यो क्या एउटा सिङ्गल फायरवलमा युटिएम। यसमा प्याकेट फिल्टरिङ पनि आयो आशिषजी, इमेल फिल्टरिङ पनि आयो, वेबसाइट फिल्टरिङ पनि आयो, आइपिएस आइडिएस पनि आयो, अरू पनि छ वास्तवमा मान्यौँ डस एट्याक छ वास्तवमा, डिओएस अथवा डिडिओएस होइन एट्याकहरू भयो, यो पनि आयो तपाईँको यसैमा होइन। यो युटिएमको यस्तो हुन्छ ल। अर्को पनि छ वास्तवमा डस डिडिओएस एट्याक भयो होइन, यसरी मल्टिपल किसिमको तपाईँको जुन थ्रेट म्यानेजमेन्ट सिस्टम छ, यसलाई सिङ्गल एउटा तपाईँको कन्सोलिडेटेड अन्डर the एउटा डिभाइसमा ल्याइदियो ल तपाईँको। यसलाई युटिएम त्यस्तो फायरवल भन्छ, यस्तो युटिएम। आशिष, केही डाउट छ?
छैन सर।
ओके। तल्लो र माथिल्लो आर्किटेक्चरमा मोडलमा के डिफ्रेन्स छ आशिष, तपाईँ भन्नुहोस् मलाई। ड्रब्याक के छ त माथिल्लोमा र तल्लोमा?
सबै तपाईँको फिल्टरिङ एउटैमै भयो, त्यसले गर्दाखेरि लोडलाई केही इफेक्ट पर्छ कि सर?
त्यो लोडको एउटा कुरा भयो, अनि अर्को भनेको सेक्युरिटी दृष्टिकोणले त्यो फायरवल मतलब के पो मतलब तपाईँको उयो भयो भने तपाईँको त्यो कम्प्रोमाइज सबै गयो होला नेटवर्क, बुझ्नु भएन?
हजुर, त्यसमा केही समस्या आयो भने सबै
माथिल्लो पैसा धेरै लाग्यो नि त आशिष, बुझ्नु भएन?
त्यसमा त हेभी नै लाग्यो सर पैसा त।
पैसा बढी लाग्यो, त्यसमा ट्राफिक पनि धेरै स्लो हुने भयो नि त, बुझ्नुभयो बुझ्नु भएन?
हजुर।
साइबर सेक्युरिटीले के भन्छ आशिषजी भने, एउटा साइबर सेक्युरिटी एउटा नियम पढ्नुहोस् वास्तवमा, बिलिभ अल ल आशिषजी, सबैलाई विश्वास गर्नुहोस् ल वास्तवमा। साकुराजीलाई पनि विश्वास गर्नुहोस्, तपाईँको वाइफलाई पनि विश्वास गर्नुहोस्, तपाईँको गर्लफ्रेन्डलाई पनि विश्वास गर्नुहोस्, तर ट्रस्ट नन ल, कसैलाई मतलब यो ट्रस्ट नन। बिलिभ र ट्रस्टमा के फरक छ म आशिषजी?
अब बिलिभ भने बिलिभ गर्नु सर। ट्रस्ट भने फुल्ली के तपाईँको? फुल्ली तपाईँको ध्यान दिनु।
यो चाहिँ डिफरेन्स के छ ल? साकुराजी, के छ मतलब ट्रस्ट र बिलिभमा के फरक छ? होइन, नम्बर वान यो ल वास्तव एउटा rule number one. Rule number two वास्तवमा बुझ्नु पनि आशिषजी, थिङ्क बिफोर क्लिक ल वास्तवमा, बुझ्नु नि मेरो कुरा? एक्चुली सोच्नुहोस् ल वास्तवमा क्लिक गर्नु अगाडि। आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर।
आशिष, बुझ्नुभयो मेरो कुरा?
बुझेँ सर।
रुल नम्बर थ्री, वर्ल्डमा कुनै पनि कुरा, केही पनि कुरा फर एभर कहिल्यै सेक्युर हुँदैन ल वास्तवमा, बुझ्नु नि मेरो कुरा आशिषजी?
हजुर।
फर एभर नो सेक्युरिटी ल वास्तवमा, बुझ्नुभयो आशिषजी?
हजुर।
अब रुल नम्बर फोर, संसारमा त्यस्तो वास्तवमा कुनै पनि सेक्युरिटी सिस्टम हुँदैन जुन चाहिँ ह्याक नहोस् ल आशिषजी, वास्तवमा बुझ्नु मेरो कुरा? आशिषजी, बुझ्नुभयो?
हजुर।
रुल नम्बर फाइभ, तपाईँको माइन्डसेट ल वास्तवमा माइन्डसेट आशिषजी। तपाईँलाई एउटा कसैले चुनौती गरेछ कि म तँलाई वास्तवमा हिट गर्छु, भोलि वास्तवमा इभिनिङसम्म हिट गर्छु भनेर चुनौती दिएछ। अब नेपाल पुलिसले तपाईँलाई चाहिँ वास्तव फलामको वास्तवमा यो पिँजडामा हालेछ, तपाईँ मात्रै खोल्नु सक्नुहुन्छ यो गेट, अरूले खोल्नु सक्दैन भनेर तपाईँलाई राखेको। तपाईँलाई विभिन्न प्रब्लममा देखाएर, विभिन्न कुरा गरेर इत्यादि गरेर तपाईँको माइन्डसेटलाई चेन्ज गरेर तपाईँ आफै खोल्नु भयो भने तपाईँ आफै कम्प्रोमाइज हुनुभयो। आशिषजी, बुझ्नु मेरो कुरा?
बुझेँ सर।
आशिषजी, बुझ्नु मेरो कुरा?
बुझेँ सर।
तपाईँले जत्रो ठुलो ताला चाबीलाई राख्नुभयो वास्तवमा घरमा इत्यादि, भोटे ताला त राख्नुभयो कि के राख्नुभयो इत्यादि, दुनियाँ दिवाना वास्तवमा राख्नुभयो त तपाईँ आफ्नै माइन्डसेटै दह्रो छैन भने त तपाईँ त सिक्योर हुनु भएन नि त आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर।
त्यो माइन्डसेट पनि इम्पोर्टेन्ट हुन्छ र आशिषजी, बुझ्नु मेरो कुरा? आशिषजी, बुझ्नु मेरो कुरा?
बुझेँ सर।
अनि वर्ल्डमा तपाईँको फर एभर कुनै पनि सेक्युरिटी वास्तवमा स्टेबल हुँदैन, कुनै पनि सेक्युरिटी फर एभर कहिले हुँदैन र वास्तवमा। त्यो कुनै न कुनै ह्याक हुन्छ, कम्प्रोमाइज हुन्छ। कुनै पनि कुरा क्लिक गर्दा अगाडि सोच्नुहोस्, बिलिभ अल ट्रस्ट नन। हरेक तपाईँको वर्ल्डको कुनै पनि सिस्टम कहिल्यै पनि वास्तवमा 100% सेक्युर कहिल्यै हुँदैन। म त आशिष ध्यान दिनु होला, कहिल्यै पनि हुँदैन 100% सेक्युर। हामी त्यसलाई बरु प्र्याक्टिस गर्न सक्छौँ कि वास्तवमा सेक्युर होस् भनेर कोसिस गर्न सक्छौँ, बुझ्नु भने। हामी जति नै वास्तवमा फलफुल खाउँ, एक्सर्साइज गरौँ, काठमाडौँमा 2 घन्टामा त वक गरौँ, वास्तवमा जिम गरौँ, राम्रो राम्रो खानेकुरा खाउँ, तपाईँको डक्टर राखेर खाउँ, वास्तवमा पोइजन कतिको छ त्यो पनि चेक गरेर खाउँ, र पनि हामी यो ग्यारेन्टी गर्दैनौँ कि हाम्रो सबै अर्गानले प्रोपरली काम गर्छ, हाम्रो अर्गान कहिल्यै बिग्रिँदैन, ग्यारेन्टी गर्न सकिन्छ आशिषजी?
सकिन्न।
सकिँदैन ल वास्तवमा आशिष, बुझ्न मेरो कुरा। अर्को कुरा माइन्डसेट पनि स्ट्रङ हुनुपर्छ ल आशिष, मतलब तपाईँको कि तपाईँको एट्याकर्स को अगाडि तपाईँको माइन्डसेट पनि स्ट्रङ हुनुपर्छ, दह्रो हुनुपर्छ ल वास्तवमा, बुझ्नु भने। अनि त्यो कुरा ध्यान दिनुपर्छ। साकुराजी, बुझ्नुभयो बुझ्नु भएन हौ?
हजुर सर, बुझिरहेको छु।
के बुझ्नु भएन?
हजुर, बुझेँ सर।
यसपछि एउटा अर्को एउटा छ ल वास्तव, अर्को रुल पनि छ वास्तवमा, अर्को ल पनि छ, मैले बिर्सेँ वास्तवमा। यस्तो 10-15वटा ल छ ल वास्तव आशिषजी, बुझ्नु पनि मेरो कुरा, तपाईँले जुन बुझ्नुपर्ने कुरा साइबर सेक्युरिटीको। तर मलाई चाहिँ कुछ कुछ मात्रै मलाई याद आयो। यो लहरू तपाईँले फलोअप गर्नुपर्ने हुन्छ आशिष। तर यो चाहिँ इम्पोर्टेन्ट लहरू साइबर सेक्युरिटीको एउटा इम्पोर्टेन्ट तपाईँको एउटा सेयिङहरू ल भनाइहरू मतलब तपाईँको बुझ्नु नि मेरो कुरा। अनि अर्को एउटा कुरा वास्तवमा धेरै जस्तो मान्छेले सोच्छ वास्तवमा एप्पल तपाईँको कम्प्युटरहरू वास्तवमा सेफ हुन्छ वास्तवमा ल, वास्तवमा सेफ हुन्छ भन्ने यो पनि मतलब फल्स इन्फर्मेसन हो साफ कुरा। अर्को कुरा स्मल नेटवर्कहरू वास्तवमा मा एट्याक हुँदैन भन्छ, यो पनि एकदम फल्स कुरा हो ल वास्तवमा। ह्याकरहरूले स्मल नेटवर्क नै टार्गेट गर्छ धेरै जस्तो मतलब आशिष, किनभने स्मल नेटवर्कसँग उनीहरूको बजेट कम्ती हुन्छ साइबर सेक्युरिटीको, उनीहरूलाई नै वास्तवमा सजिलो हुन्छ टार्गेट गर्न। हामीले आशिषजी बुझ्नु मेरो कुरा?
चान्स कम हुन्छ भन्ने हिसाबले भने होला सर।
अँ, त्यो पनि हो ल सापकोटाजी, बुझ्नु मेरो कुरा?
हजुर सर।
किनभने वास्तवमा सापकोटाजी हामी कसैलाई एक्सप्लोइट गर्नु पर्यो भने त हामीलाई त काठमाडौँमा भन्दा पनि यता हामीलाई जुम्लामा सजिलो हुन्छ नि सापकोटाजी, बुझ्नु मेरो कुरा?
हो नि।
अँ। आशिषजी बुझ्नु?
किनभने त्यहाँको सेक्युरिटी यो हुन्छ नि त, के अरे लो हुन्छ नि।
अब अर्को एउटा इम्पोर्टेन्ट कुरा ल वास्तवमा मेन अर्को एउटा इम्पोर्टेन्ट एकदम युनिभर्सल ट्रुथ यो वास्तवमा कोही अर्गनाइजेसन ह्याक भयो, कुनै अर्गनाइजेसन सेक्युर भएन, कम्प्रोमाइज भयो वास्तवमा भने आशिषजी वास्तवमा को जिम्मेवारी भन्दाखेरि अल सबै जिम्मेवारी ल वास्तवमा। आशिषजी बुझ्नु मेरो कुरा? आशिषजी जानुभयो त भात पकाउनु।
यतै छु सर।
तपाईँको मतलब टेक माइन्ड ह्याक भएछ आशिषजीमा, को जिम्मेवारी? सबै जिम्मेवारी।
सबै सबै जिम्मेवारी सर।
अँ, तर पनि अल्टिमेट जिम्मेवारी भनेको चाहिँ आशिषजी वास्तवमा अल्टिमेट भनेको अर्कै कुरा हो। एकाउन्टेबल चाहिँ को भन्दाखेरि सिसो वास्तवमा, बुझ्नु आशिषजी को अरे?
हजुर, सिसो।
सिसो, सिटिओ।
हजुर।
होइन, अनि तपाईँको एमडीहरू भएन, एमडी, स्टेक होल्डर, यिनीहरू चाहिँ अल्टिमेट जिम्मेवारी ल यिनीहरू। बुझ्नुभयो? बुझ्नुभयो सापकोटाजी? अल्टिमेट र तपाईँको अल्टिमेट रिस्पोन्सिबल र वास्तवमा रिस्पोन्सिबल मात्रै भन्नुमा के फरक छ?
अल्टिमेट भनेको ओभरअल उसले जिम्मेवारी लिनु पर्यो। अब नर्मल रेस्पोन्सिबिलिटी भनेको अब उसको माइनर माइनर हुन्छ, त्यति धेरै जवाफदेहिता हुँदैन।
हो, सही कुरा हो। त्यस्तो छ ल सापकोटाजी, बुझ्नु मेरो कुरा?
हजुर सर।
यो कुरा चाहिँ ध्यान दिनुभयो तपाईँहरूले, यति कुरा पनि तपाईँले बुझ्नुभयो नि आशिषजी, बहुत अच्छा हुन्छ ल तपाईँको। आशिषजी बुझ्नुभयो कि?
सर बुझेँ सर।
त्यो कारणले गर्दाखेरि आशिषजी आज तपाईँको एन्टिभाइरस, तपाईँको अनि फायरवल, अनि तपाईँको यता IPS, IDS, antivirus, firewall, IPS, IDS, यो खतरा खुत्रो कुरा भन्दा सबैभन्दा सेक्युर भन्ने कुरा त वास्तवमा आशिषजी अवेरनेस हो ल वास्तवमा।
यो त बुझ्नु।
के अरे आशिषजी?
अवेरनेस।
अब यसको बारेमा धेरै इक्जाम्पल दिनु पर्दैन, आशिषजीले भन्नुहुन्छ नि इक्जाम्पल दिनुमा कसैले भ्याउँदैन वास्तवमा भन्नुहुन्छ फेरि, बुझ्नु मेरो कुरा? अब कोभिडको टाइममा आशिषजी वास्तवमा तपाईँको अवेरनेस नै इम्पोर्टेन्ट थियो नि त होइन, भ्याक्सिन स्याक्सिन भन्दामा। आशिषजी बुझ्नुभयो मेरो कुरा?
हजुर।
सबै मान्छे अवेरनेस हुनुमा लागि परेको थियो नि त, बुझ्नु मेरो कुरा? नेपालमा त्यस्तै छ आशिषजी वास्तवमा। अब ल एउटा केही कानुन एउटा नयाँ बन्यो भने यस्तो कानुन बन्यो, उस्तो कानुन बन्यो, दुईवटा बुढी बिहे गर्ने कानुन बन्यो, फलाना फलाना सबैजना लयर बन्छ, बुझ्नु भएन? अब तपाईँको टिकटक तपाईँको ब्लक भयो, सबैजना भिपिएन एक्सपर्ट बन्छ, बुझ्नु न आशिषजी।
हजुर।
आशिषको थाहा छ, थाहा छैन?
हो सर।
अरू केही काम हुँदैन त्यस्तो मैले कहीँ देखिनँ हौ आशिषजी, इन्डियामा, जर्मनीमा, जापानमा कहीँ यस्तो देखिनँ, आफ्नो आफ्नो काम गर्छ मान्छेहरू होइन। तर तपाईँको अब नेपालमा चाहिँ हरेक मान्छे एक्सपर्ट भएर निस्किन्छ हौ आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर।
आशिषले याद गर्नुभएको छ?
याद गरेको छु सर।
अँ, हरेक मान्छे भिपिएनको एक्सपर्ट बन्छ एकैछिनमा मान्छेहरू ल वास्तवमा, बुझ्नु।
भिपिएनको बारेमा सोध्नु छ।
अर्को एउटा ल्याएर आउँछ, नमस्कार यस्तो यस्तो भिपिएन भन्दै आउँछ, अर्को अर्को के भन्दै आउँछ, अर्को के भन्दै आउँछ आशिषजी।
त्यो कारणले गर्दाखेरि यो ट्रेनिङ अथवा तालिम र तपाईँको यो जुन एजुकेसन छ र अवेरनेस चाहिँ बहुत ही इम्पोर्टेन्ट छ र वास्तवमा। यो इभन श्रीकृष्णले, भगवान् श्रीकृष्णले मतलब गीतामा पनि भनेको थियो, सबैभन्दा ठुलो वास्तवमा मान्छेको कर्म भनेकै पढ्नु हो क्या वास्तवमा, ट्रेनिङ लिनु हो वास्तवमा, यानि कि सिक्नु हो वास्तवमा, यानि कि जान्नु खोज्नु हो, त्यो ठुलो कुरा हो ल वास्तवमा। युवराज लिम्बू, बुझ्दै हुन्छ कि अहिले? युवराज लिम्बू जानुभयो जस्तो छ, गाह्रो छ है साथी हो। यो भयो, यो जान्नु पऱ्यो ल, यो थाहा हुनु पऱ्यो साथी हो सबैजनालाई। अब यो टिपिकल तपाईँको एउटा फायरवालको मोडेल भयो। धेरै अगाडिको पालामा आशिषजी वास्तवमा म्याक्सिमम् तपाईँको हाम्रो कनेक्टिभिटीहरू, नेटवर्क सिस्टम्सहरू वास्तवमा सेन्सर बेस हुन्थ्यो, एनालग सिस्टमबाट चल्थ्यो ल वास्तवमा आशिषजी धेरै अगाडिको पालामा, होइन? त्यतिखेरको पालामा सेन्सरहरूमा तपाईँको एट्याक हुन्थ्यो क्या त्यो टाइममा चाहिँ वास्तव सेन्सरहरूलाई प्रोटेक्सन गर्नु पर्थ्यो र धेरै अगाडिको पालामा। आजभन्दा 20-30 वर्ष अगाडि अहिलेको जस्तो एडभान्स टेक्नोलोजी थिएन क्या आशिषजी, बुझ्नुभयो नि, 30 वर्ष अगाडि, 40 वर्ष अगाडि, होइन? मान्छेले मोडेमलाई जाम गर्थ्यो, मोडेमको सेन्सरलाई जाम गरेर इन्टरनेट अन गर्थ्यो, इन्टरनेट अफ गरिदिन्थ्यो रिमोटली। आशिषजी बुझ्नुभयो?
हजुर।
त्यस्तो थियो ल। त्यहाँ मोडेमहरू त सेन्सर बेसै चल्थ्यो। आशिषजी मेरो कुरा बुझ्नुभयो भन्नु भएन?
बुझ्यो सर।
त्यो सेन्सरहरू चाहिँ अहिले फेरि केमा आउनु थाल्यो आशिषजी? तपाईँको बाइकमा आउनु थाल्यो, तपाईँको गाडीमा आउनु थाल्यो। तपाईँको बाइक मतलब लडोस् त आशिषजी स्टार्ट हुँदैन, फेरि उठाएर स्टार्ट गर्दाखेरि मतलब ध्यान दिनु वास्तवमा एकछिन अफ गर्न चाहियो भने त्यो अन गर्दा त्यो स्टार्ट हुन्छ, त्यो सेन्सर बेस हो। आशिष थाहा छ?
हो सर।
भनेपछि त्यो यता तल तल आउँदै गएको। अब बेसिक बेसिक वास्तवमा जुन इक्विपमेन्टहरू बेसिक बेसिक डिभाइसेसहरूमा, हाउस होल्ड डिभाइसेसहरूमा त्यसमा पनि आउनु थाल्यो क्या सेन्सरहरू वास्तवमा। अगाडिको एडभान्स टेक्नोलोजी भन्ने कुरा बेसिक बेसिक हुन थाल्यो। अब अबको 20-25 वर्ष पछाडि हाम्रो तपाईँको जति पनि कम्प्युटर भन्दा एडभान्स कुराहरू वास्तव हाम्रो गाडीमा, मोटरसाइकलमा, हाम्रो मोटरसाइकलमाहरूमा आउनु थाल्छ र आशिषजी बुझ्नु आइ नै सक्यो भन्दा भइहाल्यो अब। साकुवाजी बुझ्दै हुनुहुन्छ नि?
हजुर सर।
ओके, यदि मुद्दाको बात यस्तो हो भने होइन, तपाईँको अर्को वास्तवमा एउटा सानो कुरा ल, अलिकति त्यसलाई पनि कभर गर्छु। जेनेरेसन ल, जेनेरेसन अफ फायरवल ल आशिष। सिम्पल एक दुईवटा कुरा छ वास्तवमा, यो सिम्पल 5 मिनटमा बुझाउँदा बुझिहाल्नुहुन्छ तपाईँहरू, होइन? धेरै अगाडिको फायरवलहरू वास्तवमा जस्तै फायरवल फर्स्ट जेनेरेसनको फायरवलहरू हुन्थ्यो वास्तवमा प्याकेट फिल्टरिङ गर्थ्यो क्या, आइपी एड्रेसको बेसमा, पोर्ट नम्बरको बेसमा प्याकेट फिल्टरिङ। यसलाई तपाईँहरूले वास्तवमा एसिएलसँग तुलना गर्न सक्नुहुन्छ क्या वास्तवमा आशिषलाई, बुझ्नु मेरो कुरा, तपाईँको फर्स्ट जेनेरेसन फायरवललाई। Second generation firewall stateful inspection firewall भन्छ ल वास्तवमा। स्टेटफुल भने चाहिँ कस्तो भने स्टेटलेस र स्टेटफुल दुई खालको हुन्छ ल कनेक्टिभिटीहरू वास्तवमा, ठिक छ। स्टेटफुल इन्सपेक्सनमा तपाईँको कनेक्सन्सको तपाईँको स्टेटहरू छ जुन चाहिँ त्यसलाई मेन्टेन गर्छ क्या। मान्ने उदाहरणको लागि स्टेटफुलमा के हुन्छ भने कुरा चाहिँ म यहाँ एकजना एउटा मान्छे बसेको छ मेरो लेनमा, यो मान्छेमा उदाहरणको लागि वास्तवमा मेरो यो मान्छे अमित हो मान्ने फर इक्जाम्पल लागि, होइन? यो अमित भन्ने मान्छे तपाईँको बसेको छ तपाईँको यो लेनमा। यो अमित भन्ने मान्छेले चाहिँ एक्चुली कनेक्टिभिटी इस्टाब्लिस गरेछ तपाईँको उदाहरणको लागि कुनै पनि अर्को तपाईँको सर्भरमा, तपाईँको मान्नु सर्भर चाहिँ मेरो लोकेटेड छ आइएसपीमा, होइन? आइएसपी होस्टेड छ यहाँनिर, सर्भर यहाँनिर छ मान्ने। सर्भरमा तपाईँ कनेक्टिभिटी इस्टाब्लिस गरेछ भने होइन, यहाँदेखि कनेक्टिभिटी लगो, यहाँदेखि यहाँ लगो, यहाँ लगो, यहाँदेखि लगो, यहाँ कनेक्टिभिटी इस्टाब्लिस भयो। यो कनेक्सनको स्टेट याद गर्छ क्या वास्तवमा स्टेटफुलले वास्तवमा। आशिष बुझ्नु मेरो कुरा? तपाईँहरूले बुझ्नुभयो भन्नुभयो?
हजुर, एभ्री स्टेप याद गर्ने हो।
स्टेप होइन त कनेक्सन, यो कि तपाईँको अमित भन्ने मान्छे सर्भरमा कनेक्सन भइरहेछ र त्यो कनेक्सनको एउटा उयो लाग्छ र कनेक्सन स्टेट लाग्छ र कनेक्सन इन्फर्मेसन लाग्छ, बुझ्नुभयो नि?
स्टेट। हजुर।
लाइक कस्तो सर्भरमा कनेक्ट भएको छ, एचटिटिपीमा भएको छ कि एचटिटिपिएसमा भएको छ, डब्लुडब्लुमा भएको छ कि बा इमेलमा भएको छ, केमा भएको छ, के कनेक्सन गर्दैछ भने त त्यो थाहा पाउँछ स्टेट फुलले, बुझ्नु नि? त्यो इन्फर्मेसन राख्छ, बुझ्नुभयो नि? तपाईँले बुझ्नुभयो?
हजुर सर, बुझेँ सर।
त्यही हो स्टेटफुल भनेको ल। यहाँ भन्छ stateful firewall perform the stateful packet inspections are able to determine The connection state of the packet. Unlike packet तपाईँको filtering firewall, which means it's more efficient, it keeps the track of state of network connection traveling across it, such as TCP को स्ट्रिमलाई होइन, फिल्टर डिसिजनहरूलाई तिनीहरू लाग्छ ल वास्तवमा, बुझ्न मेरो कुरा। यो स्टेटफुल, यो सेकेन्ड जेनेरेसन फायरवलमा स्टेटफुल आएको थियो र तपाईँको। यो सिस्कोको एएससीहरू स्टेटफुलमा काम गर्छ आशिष। यो माथिकोलाई स्टेटलेस भन्दा हुन्छ तपाईँको, बुझ्नुहोस् आपकोटा चाहिँ कनेक्सनको स्टेट राख्दैन क्या जस्तै होइन। थर्ड जेनेरेसन फायरवलको जसमा तपाईँको एप्लिकेसनहरू लाग्थ्यो भए त एप्लिकेसन बेसको फायरवल छ, अथवा लेयर सेभेनसम्मलाई मतलब डिटर्मिनेसन गर्थ्यो, लेयर सेभेनसम्मको ट्राफिकलाई क्याप्चर गर्थ्यो, लेयर सेभेनसम्मको ट्राफिकलाई वास्तवमा के गर्थ्यो, त्यसलाई म्यानेज गर्थ्यो ल वास्तवमा। नेक्स्ट जेनेरेसन फायरवल भनेको यो तपाईँको अहिलेको हामीले युटिएमको कुरा गऱ्यौँ नि वास्तवमा हो त्यो तपाईँको ल, त्यो खालको ल, त्यो प्रायः सबै एउटै ठाउँमा आउने होइन। टाइप्स अफ फायरवलमा बाई फङ्सनमा प्याकेट फिल्टरिङ फायरवल, स्टेट तपाईँको full packet inspection firewall, application firewall, next generation firewall, IPS IDS भएको फायरवल, वेब एप्लिकेसन फायरवल, वेबसाइटलाई गर्ने, नेटवर्क बेस्ड फायरवल होइन, host based firewall, end point. यो नेटवर्क बेस्ड होस्ट बेस्ड त तपाईँ नेटवर्कलाई गर्ने, होस्टलाई त्यो सामान्य कुरा हो वास्तवमा। जस यो first generation, second generation, third generation होइन, यो नेक्स्ट जेनेरेसन। तपाईँको अर्को अहिले फायरवल विथ एआइएमएल छ ल अर्को वास्तवमा। सापकोटाजी कस्तो अरे?
Firewall with AI.
And अर्को
ML, machine लर्निङ।
ML ल, अथवा एआई पावर फायरवल भन्दा पनि हुन्छ, अथवा एआइएमएल फायर भन्दा पनि हुन्छ ल वास्तवमा, बुझ्नुभयो नि होइन?
हजुर।
यो नेक्स्ट जेनेरेसन फायरवलको एडभान्स भर्जन हो वास्तवमा ट्रेडिसनल फायरवल भन्दा। यसले चाहिँ मसिन लर्निङले तपाईँको उयो गर्छ ल, मसिन लर्निङ तपाईँको लागि मतलब सपोर्ट गर्छ ल, बुझ्नु मेरो कुरा बुझ्नु सापकोटाजी?
हजुर सर।
जस्तो उदाहरणलाई भन्नुहोस् त सापकोटाजी, के हो मसिन लर्निङलाई भनेको? अनिसजी बुझ्दै हुन्छ? अनिसजी पनि जानुहोस्। सापकोटाजी के हो मसिन लर्निङ मतलब एआई पावर फायरवल त एमएल एआइएमएल फायरवल के हो सापकोटाजी भन्नुहोस् न।
यो ठ्याक्कै थाहा भएन सर यो विषयमा।
आशिषजी के यसको लागि के जानकारी छ एआइएमएलमा?
सर अलि अलि थाहा भएन सर। मसिन लर्निङ एआई सर, एआईले सबै काम गरिदिनु होला सर अब।
त्यस्तो होइन वास्तवमा, धेरै जस्तो मान्छेको यो गलत अन्डरस्ट्यान्डिङ छ र वास्तव एआई भन्ने बित्तिकै सबै एआईले गरिहाल्ने भन्ने सापकोटाजी वास्तवमा बुझ्नुभयो नि। अब फोन पनि एआई बेस्ड फोन भन्ने बित्तिकै सबै एआईले फोन गर्छ, एआईले एसएमएस लेख्छ भन्ने जस्तो सापकोटाजी बुझ्नुभयो?
हजुर, त्यस्तो त अलि होइन। के के कुरा ट्रेन्ड गर्यो भने हुन्छ, अब अरू सबै त हुँदैन। नेप्सेको त्यो एनालाइसिस गर्ने नि एआई आयो भनेर पुरै स्क्याम चलाइरहेको छ नि।
स्क्याम गरेछ?
स्क्याम चलाएको भन्ने सुन्यो। ट्रेनिङ दिने भनेर पुरै उसको डाटाहरू लिइराखेको छ भन्ने चाहिँ आएर छ कि साइबर सेलतिर।
आशिषजी एमएल भने चाहिँ के भन्नुहोस् पहिला सुरुमा, अनि हामी एमएल भनेको के हो आशिषजी? मसिन लर्निङ भनेको के हो? यो एआई र एमएल भनेको नौ र मासु सम्बन्ध हुन्छ। मसिन लर्निङ के हो आशिषजी?
सर यो मसिन लर्निङमा चाहिँ जस्तो अब हाम्रो यो म्याथमेटिक्स चाहिँ युज हुन्छ सर यसमा होइन? अनि त्यही हिसाबले
म्याथमेटिक्स सबैमा युज हुन्छ। म सुरुदेखि नै भन्थेँ कम्प्युटर भनेकै फिजिक्स र म्याथमेटिक्स भन्थ्यो सुरुदेखि नै म स्टुडेन्टलाई, बुझ्नु? आज त भन्दिनँ म, बुझ्नु मेरो कुरा? बुझ्नु भन्नु, कम्प्युटर भनेकै वास्तवमा कम्प्युटर नेटवर्क सेटवर्क सबै भनेकै फिजिक्स र म्याथमेटिक्स हो ल। त आशिषजी, बुझ्नु मेरो कुरा?
बुझेँ सर।
भन्नुहोस्।
अब यसमा चाहिँ कसरी बुझ्ने भन्ने त सर अब?
जस्तै हामीले म्यासेजहरू गर्दाखेरि तपाईँले मलाई म्यासेज गर्नुभयो वास्तवमा, उदाहरणको लागि वास्तवमा होइन, तपाईँको भने तपाईँको एच लेख्दाखेरि हेलो लेख्न आँटेको होला भनेर प्रिडिक्सन गर्दैन सापकोटाजी, होइन?
गर्छ।
गर्छ नि त।
गर्छ।
गुगलले पनि प्रिडिक्सन गर्छ, होइन?
हजुर।
हो, वास्तवमा जस्तै अब हामीले नेपालमा त्यो छैन वास्तवमा, त्यो सिस्टम छैन जस्तो लाग्छ मलाई। इन्डियामा अरू देशमा म देख्छु ल, बार बार देख्छु वास्तवमा, बुझ्नुभयो नि? जस्तै एलेक्सा भयो ल वास्तवमा, के अरे सापकोटाजी?
एलेक्सा।
एलेक्सा एप ल, बुझ्नुभयो नि? यो एउटा तपाईँको एमएल एआईको इक्जाम्पल हो ल, वास्तवमा बेस्ट इक्जाम्पल हो, बुझ्नुभयो नि? तपाईँले प्ले गर भन्नुहुन्छ, प्ले गर्छ ल वास्तव। तपाईँसँग तपाईँ र तपाईँको मसिनको जुन तपाईँको जुन ग्यापलाई मतलब अति कम्ती गरिदिन्छ ल सापकोटाजी, बुझ्नु मेरो कुरा?
हजुर हजुर।
त्यहाँ चाहिँ बुझ्नु भयो मेरो कुरा?
हजुर सर, यो के अरे, के भन्छ त्यसलाई, साउन्डको बेसिसमा काम गर्छ, बोलेको भरमा।
उसले आफै सिक्छ क्या वास्तवमा, मेरो बाली को होइन सापकोटाजी, बुझ्नु मेरो कुरा?
हजुर।
हो, त्यसरी वास्तवमा यदि मसिन र तपाईँको वास्तवमा मान्छेको बिचको ग्यापलाई एकदम कम्ती गर्न सकिन्छ भने त्यसलाई मसिन लर्निङ भन्छ ल, मसिन लर्निङ भन्छ। आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर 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 सर, हजुर।
बुझ्नु मेरो कुरा? जस्तै गुगल एसिस्टेन्टहरू भए सापकोटाजी, बुझ्नु मेरो कुरा?
हजुर सर।
हो, वास्तवमा कुरा त्यही आयो ल वास्तवमा यहाँनिर ल, एमएल पावर मतलब नेक्स्ट जेनेरेसन फायरवल वास्तवमा, बुझ्नुभयो भएन भएको तपाईँको एमएल पावर मतलब तपाईँको फायरवल मतलबमा के पर्छ भने वास्तवमा तपाईँको यसले मतलब ह्याकरको बिहेभियर, ह्युमन बिहेभियर, तपाईँको बिहेभियरलाई सबैलाई मतलब ट्र्याक गर्छ क्या यो फायरवलले, बुझ्नु पर्छ आशिषजी? आशिष, बुझ्नुभयो?
कसरी गर्छ सर यसले?
एल्गोरिदम हुन्छ भित्र, बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो मेरो कुरा?
के के चलाइरहेछ, कसो कसो चलाइरहेछ भनेर उसले सबै ट्र्याक गरिरहन्छ।
हजुर हजुर, तपाईँको ट्र्याक गर्छ, इन्टरनेट एक्सेस बिहेभियर ट्र्याक गर्छ, बुझ्नु मेरो कुरा?
ए हजुर सर।
होइन, तर पनि एमएलको बारेमा कुछ कुरा थाहा पाउनुहोस् भन्दैछ नि, 10वटा कुरा छ भन्नु भन्दैछ वास्तव। अघि साइबर सेक्युरिटी ल भनेको जस्तो यहाँ हेर्नु त वास्तवमा पहिला भन्दैछ वास्तवमा cyber crime is evolving and we must remain the one step ahead ल वास्तवमा, बुझ्नु मेरो कुरा? तपाईँलाई बुझ्नुभयो मेरो कुरा?
हजुर।
होइन, सुपरभाइज त वास्तवमा unsupervised learning are two main तपाईँ component of AL ल ML। Data is a key. Data must speak the same language in order to effectively work with the ML. ML is a predictive, not deterministic ल भन्दा सापकोटाजी, बुझ्नु मेरो कुरा? यो हेर्नु होला।
हजुर सर।
मैले अबको मतलब तपाईँको मसिनहरू त्यस्तै आउँछ ल, मतलब जस्तै विन्डोज 11 मतलब तपाईँको आशिषजी, विन्डोज 12 आशिषजी कस्तो अरे?
विन्डोज 12 मेसिन लर्निङमा आउने।
12 बुझ्नुभयो नि, एआइएमएलमा आउँछ ल यो, बुझ्नुभयो मेरो कुरा? तर अब आउनु त आउँछ वास्तवमा एआई पावर आउने अरे वास्तवमा, एआई राखेर आउने अरे वास्तवमा विन्डोज 12मा, तर एआईले वास्तव विन्डोज 12लाई खाइदिन्छ ल वास्तवमा, बुझ्नुभयो आशिषजी?
त्यो कसरी सर?
त्यस्तो लाग्छ मलाई ल वास्तवमा, किनभने तपाईँको यदि वास्तवमा सबै कुरा अटोमेट हुन्छ, इफिसियन्स वेबाट अटोमेटिक काम हुन्छ भने मान्छेले किन वास्तवमा बसेर एक्सल सिट बनाउँछ, मान्छेले बसेर किन तपाईँको यता पावर पोइन्ट बनाउँछ? वास्तवमा तपाईँको एआई नै युज गर्छ नि त मान्छेले आशिषले, बुझ्नु भएन?
हो सर, त्यो त हो।
त्यसो गर्दाखेरि विन्डोजको जुन सफ्टवेयर छ, माइक्रोसफ्ट अफिस भन्ने, माइक्रोसफ्ट तपाईँको मिडिया प्लेयर भन्ने, माइक्रोसफ्टको विभिन्न टुल्सहरू छ, त्यो चलाउने कुरै आएन आशिषले, बुझ्नु मेरो कुरा? त्यो किन किन्नु फेरि आशिषले, बुझ्नु मेरो कुरा?
हजुर। बुझेँ सर।
ध्यान दिनु होला आशिषले। आशिष, केही आइडिया भयो वास्तवमा तपाईँको यता फायरवलको बारेमा?
सब भयो सर, फायरवालको मेसिन लर्निङ।
Machine learning.
र तपाईँहरूले फेरि हेर्नु ल, वास्तवमा यो सामान्य कुरा, आजको पालामा एआई के हो, मसिन लर्निङ के हो भने सामान्य कुरा हो यिनीहरू वास्तवमा, बुझ्नु भने आशिष, आजभोलिको जमानामा यो हरेकले जान्नुपर्छ। आशिष, बुझ्नुभयो कुरा?
बुझेँ सर।
सापरजी बुझ्नुभयो हुनु भएन?
हजुर, बुझेँ सर।
ओके, हाम्रो यस्तो हुन्छ ल वास्तवमा, अब कुरा गर्दाखेरि वास्तवमा इन्ट्रो चेक पोइन्ट भनेको वास्तवमा आशिषजीले देख्नुभएको होला, वास्तवमा अगाडि सङ्कटकालको पालामा तपाईँको चेक पोइन्ट राखेर पुलिसहरू बस्थेन, आशिषजी थाहा छ?
थाहा छ सर।
त्यसलाई चेक पोइन्ट भन्छ ल आशिषजी, बुझ्नु भने कुरा? त्यो टर्म्सबाट आएको आशिषजी, बुझ्नु भयो? अहिले पनि त अब युक्रेन र म त यता रसियाको वारमा पनि त बस्छ नि त्यस्तो होइन, त्यो सेन्सिटिभ एरियामा होइन?
हजुर।
चेक पोइन्ट बुझ्नु यसरी। अब हामीलाई चाहिँ एआईले एमएलले थाहा पायो कि मान्छे चेक पोइन्ट त्यसले फारवर्डै हेर्न बुझ्दै बुझ्यो, तर अब अरू कसै मान्छेले, म बाहेक अरू कसै मान्छेले फेरि उसको ल्यापटपमा गएर चाहिँ चेक पोइन्ट ल्याउँदाखेरि पुलिसको देखाउँछ फेरि आशिषजी, बुझ्नु भएको? यो पनि एआइएमएल हो आशिषजी, बुझ्नु हुने कुरा हो। जस्तै मैले चेक पोइन्ट गर्ने बित्तिकै मैले हजारवटा चेक पोइन्ट गरेको, ऊ ट्रेन भइसक्यो क्या वास्तवमा कि यो मान्छेले चाहिँ चेक पोइन्ट फायरवलकै कुरा गर्दैछ भनेर बुझ्नु भयो आशिषजी?
हजुर।
यो हो ल वास्तवमा चेक पोइन्ट यस्तो हुन्थ्यो नि त वास्तव आशिषजी, हाल्ट लेखेको हुन्थ्यो नि त अगाडि सेकेन्ड वर्ल्ड वारतिर ल, मतलब जर्मनी मतलब सेनाले एचएलटी हाल्ट लेखेको हुन्छ ल। यो भनेको यसको तपाईँको टर्म्स, यसको तपाईँको योबाट डेरिभाइट भएको ल चेक पोइन्ट फायरवल, बुझ्नु भने यसलाई चाहिँ कम्प्युटरमा ल्याएको ल, वास्तव नेटवर्कमा ल्याएको वास्तवमा कि चेकिङ गर्ने डेटालाई, प्याकेटलाई वास्तवमा होइन भन्ने कुरा ल वास्तवमा, बुझ्नु भन्ने कुरा। साकुवाजी बुझ्नुभयो?
हजुर सर।
यस्तो हुन्थ्यो नि त अगाडिको पालामा त्यो जर्मन सेनाहरूले हाल्ट लेखेको हुन्थ्यो यस्तोमा। देख्नुभयो? यस्तो लेखेको थियो जर्मन सेनाले ल हाल्ट भन्ने छ। कुरा कहाँ फाइल गऱ्यो, कहाँ जर्मन सेनाको कुरा पुगिसक्यो सब कुरा चाहिँ।
कुरा भनेको यस्तै हो सर, कहाँ कहाँ पुग्छ पुग्छ।
ल यही टर्म्सबाट आएको ल वास्तवमा। र
हजुर सर।
चेक पोइन्ट नि वास्तवमा सापकोटाजी, मतलब त्यसको चेक पोइन्ट नि वास्तवमा इजरायल बेस्ड कम्पनी हो ल वास्तवमा, बुझ्नु नि कुरा। कहाँको अरे सापकोटाजी?
Israel based company.
Israel based, इजरायलको नाम तपाईँले सुन्नुभएकै होला वास्तवमा होइन?
हजुर, इजरायल हमास आइरहेको छ त अहिले।
यहाँ हेरौँ ल, चेक पोइन्टको तपाईँको यो तपाईँको अफिस हो ल, तपाईँको पब्लिक कम्पनी होइन, कम्प्युटर हार्डवेयर, कम्प्युटर सफ्टवेयर बनाउने र वास्तव इजरायल बेसको ल फाउन्डेड भनेको, बुझ्नुभयो नि। अहिले तपाईँ युएस स्टक एक्सचेन्जमा पनि यसको अब भइसक्यो होला, बुझ्नुभयो नि। चेक पोइन्टमा जो जो काम गर्ने छ नि, मतलब की पर्सनहरू वास्तवमा तिनीहरू कुनै समयमा सिस्को फायरवलहरूमा अरू अरूमा काम गरेको मान्छे हो र जुनिपरहरूमा मिक्रोटिकहरूमा काम गरेको मान्छे हो ल तिनीहरू कुनै, बुझ्नुभयो सापकोटाजी?
हजुर सर।
अनि ध्यान दिनुपर्ने कुरा कस्तो छ भने वास्तवमा चेक पोइन्ट भन्ने कुरा बुझ्यौँ। चेक पोइन्ट अब सर्टिफिकेसनको कुरा गरौँ। सर्टिफिकेसन, चेक पोइन्ट सर्टिफिकेसनको कुरा गर्दा सापकोटाजी वास्तवमा कुछ यस्तो देखिन्छ ल वास्तवमा। अब स्टार्ट your journey, सुरुमा हाम्रो के हुन्छ सापकोटाजी?
सिसिएसए।
सिसिएसए हुन्छ ल वास्तवमा, क्या बात है यार, सिसिएसए हुन्छ ल वास्तवमा यो होइन। त्यसपछि के हुन्छ सापकोटाजी?
CCSE expert level.
Expert level ल। त्यसपछि सिसिएसए मास्टर लेभल, अनि सिसिएसएम इलाइट।
सिसिएसएम सिसिएसएम इलाइट।
इलाइट ल त बुझ्नु नि, यसरी हुन्छ, ध्यान दिनु होला। आशिषजी, बुझ्नुभयो कुरा मोटामोटी?
सर, बुझ्यो सर। सबैको सर्टिफिकेसन गर्नुपर्ने सर यो?
अनि तल देखाएको चाहिँ तपाईँ यो हेर्नु न, वास्तवमा खासै सर्टिफिकेसनतिर खासै ध्यान दिँदैन। अब सर्टिफिकेसन भनेको बाई प्रडक्ट हो ल वास्तवमा। बाई प्रडक्ट भनेको बुझ्नुभयो आशिषजीले?
सर, बुझ्यो।
बाई प्रडक्ट हुन्छ वास्तवमा त्यो तपाईँको अलिकति तपाईँको त्यो सर्टिफिकेसन लिनु र पढ्नु भनेको डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो आशिषजी, बुझ्नु नि त। सर्टिफिकेसन भनेको हमेसा बाई प्रडक्ट हो ल आशिषजी, बाई प्रडक्ट बुझ्नुभयो?
सर, बुझेँ सर।
भनेपछि जस्तो सर्टिफिकेसन तपाईँले केमा गर्नुभएको भन्दाखेरि मैले जुनिपरमा, कुन जुनिपरमा गर्नुभयो, एमएक्स जुनिपर राउटरमा गरेको अथवा एसआरएक्समा गरेको भन्दाखेरि त्यो एउटा बाई प्रडक्ट भयो नि त आशिषजी, बुझ्नु भएन? त्यसरी जाँदाखेरि चाहिँ फेरि हाम्रो कन्सेप्ट न्यारो हुन्छ क्या, फेरि हामी अब हिटलरको सेनामा पुग्दैनौँ क्या, फेरि एकछिनमा जर्मनी सेनामा पुग्दैनौँ। तर नि सर्टिफिकेसन एक्जाम दिनु छ भने हामी सिसिएसए गर्छौँ साकुराजी, ए के पो हामी के पो यता आशिषजी, सिसिएसए चाहिँ तपाईँहरूको हो वास्तवमा। सिसिएससी पनि पढाइ हुन्छ यता मास्टरी लेभलमा चाहिँ होइन, सिसिएससी पनि पढाइ हुन्छ। तपाईँहरूको सिसिएसए मात्रै हुन्छ ल फायरवालवालाहरूकोमा होइन। तपाईँको सिसिएसएको एक्जाम दिँदाखेरि हुन्छ, तपाईँले जस्तै यो पढिसकेपछि तपाईँको त्यो प्रिपेयर गरिदिँदाखेरि हुन्छ। आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर।
होइन, एक्जाम कोड यो छ सिसिएसएको। हेर्नु त उनीहरूले बुट क्याम्प बिचमा कति दिनमा गर्छ अरे वास्तवमा साकुराजी?
3 डे।
3 डेमा भन्दैछ है।
Technical certification.
3 days जस्तोमा कभर गर्छ होइन, बुझ्नु भने मेरो कुरा। तर अब हाम्रोमा त यस्तो छ नि त साकुराजी, सबै मान्छे एउटै लेभलको छैन। आशिषजीलाई फायरवालको बारेमा केही थाहा छैन उदाहरणको लागि होइन। अब ज्ञानराजीलाई वास्तवमा भर्खर फायरवाल भनेको भर्खर देख्दै हुनुहुन्छ हो, त्यस्तो भने गाह्रो हुन्छ। त्यसो भन्दा सबैलाई मिलाएर जाँदाखेरि अलिकति सुरुमा 1 विक जस्तो टाइम लाग्छ क्या आशिषजी, साकुराजी हामीलाई, बुझ्नु मेरो कुरा। त्यसो सबै कुरा जान्ने हुँदाखेरि त मान्छे किन पढ्नु आउनु वास्तवमा? त्यो खै के अरे एउटा के आएको छ कोर्सेरा कि पता नि के लिने हो कि त युडेमी पढ्दाखेरि भइहाल्यो नि वास्तवमा। यहाँ अब गुरुकोमा आएको, मेन्टरसिप गर्नु आएको भने त जिरोबाट उठाउँछ, इजी बनाउँछ वास्तवमा कुराहरूलाई, मतलब सजिलो बनाउँछ भनेर हो नि त सापकोटाजी। मेरो कुरा बुझ्नुभयो हजुरले?
हो सर, हो, फाउन्डेसन पुरै बनाएर।
बनाएर सापकोटाजी, बुझ्नुभयो नि?
हजुर सर।
त्यसरी हुन्छ ल। आशिषजी, बुझ्नुभयो कुरा?
सर, बुझेँ सर।
त्यसरी त्यो कारणले गर्दा अब यहाँ लगइन गर्ने, पियर्सन भ्यूमा जान्छ, एक्जाम बुक गर्दा के हुन्छ, यहाँ लगइन गरेर बुझ्नु भने अनि चेक पोइन्टको तपाईँ एक्जाम दिँदाखेरि हुन्छ। तर एक्जाम भनेको बाई प्रडक्ट हुन्छ, ध्यान दिनु होला ल, अवस्था बुझ्नु नि कुरा। होइन, हामीले गर्ने भनेको सिसिएसए ल वास्तवमा। आशिषजी, बुझ्नु नि कुरा?
बुझेँ।
तपाईँहरूको पहिला म सिसिएसए सिधाइदिन्छु, अनि त्यसपछि मास्टरीवालाहरूको सिसिएसए सिधाइदिन्छु ल वास्तवमा। तपाईँ सापकोटाजी, मेरो कुरा बुझ्नु भएन?
हजुर, बुझेँ सर।
चेक पोइन्ट चाहिँ नि यसले सुरुवातदेखि नै आशिषजी वास्तवमा चेक पोइन्टले चाहिँ हार्डवेयर भन्दा सफ्टवेयरलाई धेरै मतलब फोकस गर्छ ल वास्तवमा। चेक पोइन्ट भनेको ब्लेड हो ल वास्तवमा। चेक पोइन्ट ब्लेड मतलब चेक पोइन्ट भनेको हार्डवेयर भन्दा पनि के रहेछ सापकोटाजी, हेर्नु के रहेछ? सफ्टवेयर रहेछ ल, ब्लेड
सफ्टवेयर छ।
ब्लेड देख्नुभयो?
हजुर सर।
कतिवटा ब्लेड छ मतलब कतिवटा ब्लेड देखाउन चाहिँ अन्त सापकोटाजी? कहाँ गयो फेरि ब्लेड फेरि? होइन, जस्तै वेब चेक एउटा ब्लेड, अर्को anti malware blade, remote access blade, media तपाईँको end point blade, full disk encryption blade. Blade भनेको टेक्नोलोजी भनौँ न एक तरिकाले अहिलेको जमाना, बुझ्नु मेरो कुरा मतलब सापकोटाजी?
हजुर, टुल्स, टेक्नोलोजी।
भनेपछि वास्तव चेक पोइन्ट भनेको के रहेछ वास्तव सापकोटाजी? ब्लेड भन्दाखेरि फेरि मतलब दारी काट्ने ब्लेड बुझ्नुहुन्छ नि आशिषजी वास्तवमा, बुझ्नु मेरो कुरा?
हजुर।
सफ्टवेयर।
यसरी बुझ्दा पनि हुन्छ सापकोटाजी।
यस्तो अस्ति नै फेसबुक कि कहाँनिर मैले फेसबुक हेर्दै जाँदाखेरि देखेको थिएँ, वास्तवमा दसैँ आयो, अब मासु खानुपर्छ, वास्तवमा खुकुरी किन नकिन्ने भनेर परिपरिको चक्कु छ हामीसँग 2000को आयो आयो भन्थ्यो। हो, त्यो पनि एक खालको ब्लेड नै होला। त्यसमा मैले हेरेको थिएँ, एउटा चक्कु थियो मासु काट्ने, अर्को फलफ्रुट काट्ने, अर्को सामान्य कुरा काट्ने, त्यो पनि ब्लेडै होला। सापकोटाजी, बुझ्नुभयो?
हजुर हजुर।
बुढापाकाहरूले भेरी हो, बुढापाकाहरूले त खुकुरीमा पनि सानो ब्लेड राख्छन् दुईवटा, थाहा छ सापकोटाजी?
भेरिएसन।
दुई तिनवटा राखेको हुन्छ नि त, याद गर्नुभएको छ?
हजुर, के पो भन्छ त्यसलाई?
अँ, पता।
पर्दो भन्छौँ हामी चाहिँ। पर्दो।
कर्दा हो, त्यस्तो के हुन्छ, त्यो पनि ब्लेड होला। वास्तवमा भनेको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको तपाईँको जुन एक्सपर्टिज भएको कुराहरूको कम्बिनेसन हो क्या सापकोटाजी, बुझ्नु नि यो।
हजुर सर।
भनेपछि चेक पोइन्टले यो भन्दैन कि म त आशिष तपाईँले हार्डवेयर हामी मबाटै किन्नुपर्छ भनेर भन्दैन ल सापकोटाजी, होइन? हार्डवेयर किन्नुपर्छ भन्दैन, तपाईँले सफ्टवेयर मात्रै किन्दा हुन्छ चेक पोइन्टको सापकोटाजी, बुझ्नु मेरो कुरा?
ए।
भनेको यसको सबै सफ्टवेयर प्रायः जस्तो कम्पेटेबल छ ल सापकोटाजी, यसको सफ्टवेयर हरेक हार्डवेयरमा लाग्छ ल यो वास्तवमा यो हेर्नु त है।
हार्डवेयर चाहिँ स्ट्रङ हुनु पऱ्यो फेरि।
अँ, हार्डवेयर चाहिँ तपाईँको स्ट्रङ भयो, लाइसेन्स लिने, तपाईँको जुनै हार्डवेयरमा हाल्दा हुन्छ आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर।
भनेको आइओएस तपाईँले डाउनलोड गर्ने सापकोटाजी, वास्तवमा आशिषै डाउनलोड गर्नु पाइहाल्नुहुन्छ तपाईँले आइएसओ। त्यसलाई अनि तपाईँको सर्भरमा हार्डवेयरमा हाल्नुहोस्, कुनै तपाईँको हार्डवेयर स्टोरमा एउटा हालिदिनुहोस्, अनि लाइसेन्स किन्नुहोस्। अनि लाइसेन्स लगाएपछि एक्टिभेट भयो सापकोटा, काम गर्नु थाल्यो फायरवलमा त उसको हार्डवेयर किन्नु पर्दैन ल। कहाँ हार्डवेयर ल्याउने, बक्स खोज्ने, अनि बक्सलाई तपाईँको उक्काउने, अनि बक्सको त्यो सिल प्याक खोल्ने, त्यसलाई पावर दिने, घच्याक घुचुक इत्यादि गर्नु पर्दैन आशिषजी, बुझ्नु मेरो कुरा?
यो चाहिँ ठिक रहेछ क्या सर, यो चेक पोइन्ट।
अनि आजभोलि सबै डिभाइसहरू तिनवटा मोडलमा आउँछ त सापकोटाजी, सापकोटाजी अरे मतलब आशिषजी। एउटा डिभाइस भयो, फिजिकल भयो, तपाईँले यो यसलाई मात्रै डिभाइस भन्नुहुन्छ र नम्बर वानमा। अर्को नम्बर टूमा वास्तवमा क्लाउड बेस आउँछ ल। अर्को डिभाइस के आउँछ अरे वास्तवमा सापकोटाजी?
क्लाउड बेसमा।
अर्को ब्लेड भनौँ न, ब्लेड अथवा केमा?
भिएममा।
भिएममा ल। अहिले तिन थरको डिभाइस आउँछ ल वास्तवमा तपाईँको यता के पो आशिषजी।
हजुर।
मान्नु आशिषजी, तपाईँको नेटवर्क क्लाउडमा रहेछ, मतलब एडब्लुएस क्लाउडमा रहेछ भने त्यसमा चाहिँ सेक्युरिटी चाहियो भने त्यहाँ पनि किन्नु पऱ्यो नि त, किन्नु पऱ्यो परेन भन्नु त तपाईँको त्यस्तोलाई क्लाउड बेस्ड फायरवल भन्छ क्या आशिषजी, बुझ्नु भएन?
हजुर हजुर।
तपाईँलाई फिजिकल नै चाहियो, अन प्रमिसिस नै चाहियो, वास्तवमा तपाईँलाई हार्डवेयर नै चाहियो, मतलब ऱ्याक माउन्टिङ नै हुने खालको चाहियो, ऱ्याकमै तपाईँको फिट गर्नु पऱ्यो वास्तवमा, होइन भने तपाईँले फिजिकल किन्ने, बुझ्नु भएन?
हजुर।
ऱ्याक फिट गर्नु तपाईँलाई पर्दैन, कुनै सर्भरमा राख्दाखेरि हुन्छ। वास्तव सर्भरमा भिएम बनाएर राख्छु म, त्यसले काम गर्छ, अथवा एउटा सर्भर किन्छु एउटा सानो सानो मिनी भनेर गर्दा पनि भयो। त्यो त तल ब्लेडहरू किन्दाखेरि भयो, बुझ्नु भएन सापकोटा आशिषजी?
हजुर।
त्यो बेसिसले चाहिँ ठिक छ ल वास्तवमा। आशिषजीले भनेको कुन बेसिसमा भने यसमा चाहिँ हरेक हार्डवेयर कम्पेटेबल हुन्छ भन्ने केसमा मतलब सापकोटाजी बुझ्नुभयो हुनु भएन?
हजुर हो सर।
सापकोटाजी बुझ्नु भएन?
बुझेँ सर।
अँ, यस्तो छ ल वास्तवमा।
सर, अनि क्लाउड बेसमा राखेर मैले अनि इन्टरनल आइपीहरूलाई कसरी तपाईँको चलाउने त सर?
यो के हो भन्नु आशिषजी यो?
Red Hat Linux.
Red Linux ल। यो चेक पोइन्टको कोरमा के छ वास्तवमा तपाईँको मतलब सापकोटाजी?
Red Hat.
हो, रेड लिनक्स छ ल। अनि यसको वास्तवमा तपाईँको आउटसाइडमा चाहिँ के छ वास्तवमा? ब्लेडहरू छ ल वास्तवमा, बुझ्नु मेरो कुरा? तपाईँले बुझ्नुभयो मेरो कुरा?
हजुर सर।
भनेको यो रेड ह्याट बेस तपाईँको फायरवल हो ल वास्तव, रेड ह्याटको ओएसको मतलब माथि छ ल यो फायरवल, बुझ्नुभयो सापकोटाजी?
हजुर सर, बुझेँ।
त्यस्तो मुद्दाको कुरा। आशिष चाहिँ के अरे वास्तव क्लाउडको कस्तो अरे फेरि भन्नुहोस् त।
होइन सर, यो क्लाउड बेसमा हामीले तपाईँको जस्तै चेक पोइन्टको हामीले आइएसओ डाउनलोड राखेर सबै सेटअप गरेर सर, होइन?
अँ।
अनि त्यसको अब हामीले त तपाईँको नर्मल त हामीले त इन्टरनल नेटवर्कलाई हामीले राख्छौँ नि त सर फायरवल।
अँ।
अनि त्यो कसरी क्लाउडमा राखेर कसरी हामीले इन्टरनल नेटवर्कलाई म्यानेज गर्ने त सर?
क्लाउडको यस्तो क्लाउडको नेटवर्क क्लाउडमै हुन्छ नि त आशिषजी, बुझ्नु भएन? त्यहाँ पर क्लाउडमा त्यस्तो कन्सेप्ट हुन्छ क्या आशिषजी, इन्स्टान्स भन्छ, भन्छ, मान्ने, बुझ्नुभयो आशिषजी?
हजुर। ए। ए, भनेपछि जति भयो सबैको कुरा क्लाउडमै होस्ट गर्नु पर्छ सर?
हजुर हजुर, त्यो जस्तै मान्नु मेरो तपाईँको यहाँनिर सर्भर रहेछ ल, क्लाउडभित्रै छ सर्भर, एडब्लुएस छ, बुझ्नुभयो नि?
ए। हजुर।
मेरो एउटा तपाईँको भयो वास्तवमा भिनेट भयो, क्लाउड भयो, वास्तवमा मान्नु भिनेट भयो ल, भिनेट वान भयो मान्नु, यो एउटा नेटवर्क भयो मेरो। अब क्लाउड मैले तपाईँको किन्दाखेरि मतलब यहाँनिर राख्नुपर्छ, यिनीहरू ल क्लाउडभित्रै पनि राख्नुपर्छ। हालाकि त्यो क्लाउडको पनि फायरवाल त हुन्छ, तर क्लाउडको फायरवाल ट्रस्ट नगर्ने, हामी हाम्रो आफ्नो फायरवाल राख्ने छ, बुझ्नु आशिषले?
हजुर।
हो, त्यहीँबाट उठाउनुपर्छ र फायरवाल, बुझ्नुभयो? त्यो किन्नुपर्छ र त्यहाँ, बुझ्नुभयो मेरो कुरा?
हजुर।
अनि यहाँनिर तपाईँको यता त अन प्राइमेसिस तपाईँको नेटवर्क हुन्छ वास्तवमा, के भयो टेक माइन्डको, अनि तपाईँको यहाँ टेक माइन्डको नेटवर्कमा यहाँ पनि हाल्ने क्या फायरवाल वास्तवमा दुईवटा बिचमा भिपिएन भयो। अनि त्यसपछि काम गर्नुहोस्, तपाईँ काठमाडौँमा काम गर्नुहोस्, यो अमेरिकामा। आशिषजी बुझ्नु भएन?
सर बुझ्यो।
बुझ्नु भएन भने वास्तवमा नेक्स्ट यो तपाईँहरूको ग्रुप पछाडि नेक्स्ट ग्रुप भनेको तपाईँको क्लाउडको हुँदैछ, त्यो क्लाउड एउटा सर्टिफिकेसन गर्नु होला न, किनभने क्लाउडको एउटा क्लास लिनु आशिष, क्लाउड अहिले इम्पोर्टेन्ट छ बुझ्नु, एडब्लुएस कि एजुर। आशिष बुझ्नु?
हजुर। हो। अहिले धेरै नै उ चलिरहेको छ रहेछ।
क्लाउड यस्तो हो क्या आशिषजी, वास्तवमा त्यो कुनै कोर्स गर्नु भनेको जबै पाउनुलाई मात्रै होइन। कुनै कुनै मान्छेलाई फोन गर्छ क्या मलाई, तपाईँ प्रोफेसर ओखा बोल्नु हो भन्छ, म हो म बोलेको भन्छ, सिसिएनए गरेर जब मिल्छ भन्छ क्या, सुन्दै रिस उठ्दो खालको छ आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर।
अनि म गाली गर्छु क्या त म्याडमहरूलाई, यस्तो मान्छेकोलाई किन मेरो नम्बर दिएको वास्तवमा भनेर भन्थ्यो आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर।
अनि तपाईँको मास्टरी कोर्स गरेर जब ग्यारेन्टी हुन्छ, गरेन भने पैसा फिर्ता आउँछ भन्ने अर्को फोन गर्छ, फोन काटिदिन्छु आशिषजी, बुझ्नु मेरो कुरा? पछि अफिसमा आएर भन्छ अरे कति घमण्डी रहेछ हौ त्यो, एउटा सरलाई फोन गरेको थिएँ यसरी फोन काटिदियो मेरो भन्छ आशिषजी, बुझ्नु मेरो कुरा?
हजुर।
पढ्ने भन्ने कुरा त्यो हिसाबले होइन, त्यो तरिकाले होइन क्या आशिष, त्यो माइन्डसेटले पढ्नु भने उँभो लाग्नुहुन्न आशिषजी वास्तवमा, बुझ्नु मेरो कुरा? कि तपाईँको टेक माइन्डमा क्लाउड इन्जिनियर खोजेको छ, त्यो क्लाउड पढ्नु आएको म भन्ने त्यो माइन्डसेटले हुँदैन क्या। विद्या भनेको त्यसरी त्यो हिसाबले पढ्दाखेरि उँभो लाग्दैन आशिषले। आशिषजी बुझ्नु मेरो कुरा?
बुझेँ सर।
आफूलाई अपस्किल गर्ने, आफूलाई प्रोफेन्सी बनाउने, आफूलाई एक्सपर्टिज बनाउने, आफूलाई भ्यालुएबल बनाउने, आफूमाथि भ्यालु एड गर्नेको लागि पढ्ने हो क्या वास्तवमा। भ्यालु एड गरेपछि त्यो के टेक माइन्डमा चाहिँ काम गर्नु जरुरी छ। हामीले भोलि एडब्लुएसमै काम गर्नु सकिन्छ, भोलि हामी तपाईँको अर्को गुगलमै काम गर्न सकिन्छ, भोलि माइक्रोसफ्टमै काम गर्न सकिन्छ, बुझ्नु मेरो कुरा?
हजुर हजुर सर, नयाँ नयाँ कुराहरू चाहिँ तपाईँको सिक्दै जानु पऱ्यो सर, होइन सर?
हजुर हजुर हो, स्याबास, तपाईँले सही भन्नुभयो ल। नयाँ नयाँ कुरा सिक्दै जानु पऱ्यो, पढ्दै जानु पऱ्यो, अपस्किल गर्दै जानु पऱ्यो, बुझ्नु मेरो कुरा? त्यो हिसाबले हो क्या वास्तवमा, बुझ्नु मेरो कुरा? एउटा स्टुडेन्ट थियो ल वास्तवमा, तपाईँको नामै अब भन्दाखेरि अनरेकर्डिङ नामै भन्दाखेरि अब अलिकति अप्ठ्यारो मान्ला केटाहरूले, केटाहरू अब ठुल्ठुलो भएर गएर भयो कि लगाउँछ क्या वास्तवमा आशिषले, बुझ्नु मेरो कुरा?
हजुर।
मास्टरी गर्थ्यो वास्तवमा, त्यो 2015-16को मास्टरीको स्टुडेन्ट हो। अनि दुबईमा काम गर्थ्यो त्यो मान्छे, सेक्युरिटी गार्डको काम गर्थ्यो, सेक्युरिटी गार्ड गर्दै पढ्थ्यो क्या मोबाइलमा, मतलब यसो चोरी चोरी पढ्थ्यो क्या, चोरी चोरी बुझ्नुभयो सापकोटाजीले?
हजुर हजुर सर, फ्री टाइममा।
होइन त्यस्तो होइन, तपाईँको हल्का यसो गार्ड रुममा बस्दै यता उता हेर्दै हेर्दै पढ्थ्यो क्या, गाडीको लागि गेट पनि खोल्दै पढ्दै यसो कपी सानो एउटा सानो नोट एउटा राखेर पढ्थ्यो क्या, बुझ्नुभयो उनीहरू?
हजुर।
त्यस्तै मलाई भन्थ्यो वास्तवमा, म जबको लागि पढेको होइन है सर वास्तवमा म भन्थेँ क्या उसले, म जब नमिले पनि म खुसी नै हुन्छु सर, मैले धेरै नलेज पाएँ भन्थ्यो क्या उसले, बुझ्नुभयो सापकोटाजी? त्यो मान्छे अहिले फर्चुन 500 कम्पनीको प्रिन्सिपल इन्जिनियर भएको छ र सापकोटाजी, बुझ्नुभयो मेरो कुरा?
हजुर हजुर। हजुर।
सापकोटाजीले बुझ्नुभयो मेरो कुरा?
बुझेँ सर।
फर्चुन 500 कम्पनीको प्रिन्सिपल इन्जिनियर भएको छ र अहिले त्यो मान्छे।
प्रिन्सिपल इन्जिनियर भने कस्तो फेरि?
म आशिषजीलाई थाहा छ प्रिन्सिपल इन्जिनियर भनेको?
त्यो म थाहा छैन सर त्यो।
त्यसरी नलेजको लागि पढ्नुपर्ने हुन्छ क्या वास्तव, अपस्किल गर्नु लागि नि वास्तवमा। सिसिएनए किन गर्नु र जब पाउनु लागि त आशिष खनासीको पनि त जब पाइँदैन पाउँदैन काठमाडौँमा।
पाइन्छ सर, सबैको जब पाइन्छ नि सर, सिसिएनए गर्नै पर्दैन नि।
पाइन्छ।
अन्त हो त्यो त्यस्तो गर्छ क्या।
सिसिएनए न।
के सापकोटा के रहेछ प्रिन्सिपल इन्जिनियरको?
ए लिडरसिप, टेक्निकल एक्सपर्ट।
बुझ्नुभयो सापकोटाजी?
लिड गर्ने, आइडिया डेभलप गर्ने, भिजन दिने।
हजुर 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 हजुर। भनेपछि अब त्यो मान्छे कति किलो ग्रोथ गरेर त्यो मान्छे भन्नु त दिनको मतलब उसको 4 घन्टा चाहिँ पढ्ने अरे वास्तवमा, अरू जेसुकै होस्।
मलाई 10 लाख तलब दिन्छु भन्दा पनि सबै 4 घन्टा टाइम चाहिँ दिन्नमा भन्थ्यो, बुझेन सापकोटाजी?
हजुर हजुर।
हो, त्यस्तो स्टुडेन्ट कभी कभी मिल्छ क्या सापकोटाजी। तपाईँको एउटा त्यो हिन्दी फिल्ममा जोली एलएलबी भनेको जस्तो नि, कभी कभी आता है ऐसा केस भन्दैन सापकोटाजी?
हजुर हजुर।
सापकोटाजी, त्यो हेर्नुभएको छ सायद।
छ छ सर, हेरेँ।
हम तो क्या है भन्छ, यहाँ बैठ जाते हैं वास्तवमा यहाँ भन्छ। त्यस्तै म पनि ल्यापटप लिएर बस्छु यहाँ, म्यानेजमेन्ट स्टुडेन्ट पठाउँछ, म त कुरा गर्छु, यसो गरेर पढाएर पठाउँछु। कभी कभी त्यस्तो स्टुडेन्ट भेट्छ क्या सापकोटाजी, बुझ्नु मेरो कुरा? त्यो स्टुडेन्टले कुछ सिकाएर जान्छ क्या मलाई। सापकोटाजी, बुझ्नु मेरो कुरा?
हो सर, हिरा हो हिरा।
अँ, हिरा। अँ, अब हिरा र किराको इक्जाम्पल दिन्छ क्या नेपाली मान्छेले, हिरालाई चिने पो हुन्छ, तिमी किरा पऱ्यो भन्छ। सापकोटाजी, बुझ्नु मेरो कुरा?
हजुर हजुर सर।
अब किराले हिरा नचिने पनि हिरा भनेको हिरै हुन्छ वास्तवमा, हिरा अनमोल हुन्छ भन्छ सापकोटाजी, बुझ्नु मेरो कुरा?
हो सर, त्यो सयमा एक दुई हुन्छ नि।
तपाईँ भन्नुहोस्, किरा इम्पोर्टेन्ट हो कि हिरा इम्पोर्टेन्ट हो सापकोटाजी?
हिरा इम्पोर्टेन्ट हो।
है, मतलब किरा इम्पोर्टेन्ट होइन सापकोटाजी? किरा बिना हाम्रो अस्तित्व हुन्छ? इकोसिस्टम मिल्छ?
किरा त चाहियो, सही हो, सही हो।
आशिषजीले बुझ्नु मेरो कुरा?
हजुर।
हो।
गड्यौला भएन भने धान फल्दैन वास्तवमा, घुरघुरे भएन भने धानको जरामा सबैको सबै उयो लाग्छ वास्तवमा, बुझ्नु पनि मेरो कुरा? एक्चुली चाइनामा सबै किरा मारेको अरे वास्तवमा, भोकले झन्डै मरेन अर्को वर्ष मान्छेहरू, थाहा छ सापकोटाजीलाई?
हजुर, इकोसिस्टम बन्द भयो।
हो, बरु हिराको त भए पनि हुन्छ नि त सापकोटाजी, हिरा नलाउँदा के हुन्छ र? नेपालीले हिरा लाउँदैन त सापकोटाजी? हिरा भने त ढुङ्गा न हो त्यो मुला। अब
नै, मैले त त्यो सेन्समा भने होइन सर।
आशिषजीले बुझ्नु हो मेरो कुरा?
बुझेँ सर।
अझै पनि बुझ्नु भएन सापकोटाजीले पनि एउटा इक्जाम्पल दिन्छु। तपाईँले कुनै अङ्ग्रेजी फिल्महरू हेर्नुहोस्, एडभेन्चर फिल्मसहरू हेर्नुहोस्, एकदम तपाईँको संसार सकिँदै गएको फिल्म हेर्नुहोस्, त्यस्तो फिल्ममा पनि किराहरू मतलब साइन्टिस्टले राख्छ ल वास्तवमा, भोलि संसारमा सुरुवात गर्नलाई चाहिन्छ।
हजुर।
सापकोटाजी, बुझ्नुभयो?
जसरी नेचरसँग जोड्ने।
अनि किरा नभए त हुँदैन नि त सापकोटाजी वास्तव। किरा नभइकन त त्यो उयो नै फुल नै फुल्दैन सापकोटाजी, त्यो तोरी नै मतलब उयो दाना लाग्दैन सापकोटाजी, मेरोको बुझ्नु भएन?
हजुर, हो
सर, कुन किरा मऱ्यो भने त्यस्तो हुन्छ सर?
प्रायः सबै किराको आफ्नो आफ्नो इम्पोर्टेन्ट हुन्छ त अनिसजी, बुझ्नु भएन? चिनमा चाहिँ के गरेछ भने अनिसजी, वास्तवमा त्यो एउटा चराले मकै साह्रो खाँदो रहेछ क्या, अनि त्यो के चराले त्यो चरा सबै मार्नु भनेर भनेछ ल हुचिन्ताओले, वास्तवमा हुचिन्ताओ अरे त्यो अगाडिको के अरे हो चिनको सुरुको मान्छे माओ सेतुङले।
हजुर सर। सी जिनपिङ अगाडि?
माओ सेतुङले।
ए, त्यो सबै प्रेसिडेन्टहरू सबै इन्जिनियर थियो, त्यही भएर त्यस्तो बुद्धि लगाएको होला सर।
होइन, त्यो अब चिनमा पपुलेसन धेरै हो, खाद्यान्न कम्ती भयो, अनि त्यसमाथि फेरि तपाईँको त्यो चराले खाइदिने क्या मकैहरू धानहरू, बुझ्नु भएन?
हजुर।
अनि त्यो चरा सबै मारिदियो वास्तवमा, त्यो चराहरू जसले चाहिँ मारेर खाऊ, त्यो चराहरू मारेर मार्नेलाई पुरस्कारसँग पनि भन्यो वास्तवमा। अनि त्यसो गरेर सबै मान्छे त्यसको पछि लागेर मारो। अर्को वर्ष त त्यो अब त्यो चराले किरा खान्थ्यो रहेछ, अब त्यो किरा यति धेरै आएर त्यो चरालाई चाहिँ नष्ट गरेर सापकोटाजी, त्यसमा खोइ कति लाख मान्छे मऱ्यो क्या चिनमा सापकोटाजी, बुझ्नुभयो?
हजुर।
त्यो हेर्नु र युट्युबमा तपाईँहरूले यति मतलब के मेरो कुरा बुझ्नु भएन भने आशिषजीले बुझिसक्नुभयो अघि नै, बुझ्नुभयो नि?
त्यो न्युजमा न्युज पनि आएको थियो, न्युजमा नै आयो, मैले पनि सुनेको थिएँ कि सर।
अनिसजीले त नि बायोलोजी पढ्नु भएको होला, प्रायः जस्तो साइन्समा बायोलोजी हुन्छ वास्तवमा, 9 10मा हुन्छ बायोलोजी, 11 12मा हुन्छ।
हजुर, होइन, 11मा छ, 11।
वनस्पति वनस्पतिहरूले वास्तवमा मान्छे जस्तो जनावर जस्तो इन्टरकोर्स गर्दैन नि त, उसले किराले गराउनुपर्छ नि त, परागसेचन गर्नुपर्छ नि त, बुझ्नु मेरो आशिषजी?
हजुर।
अनि एक ठाउँमा किराले खान्छ, अनि त्यही वनस्पतिको वास्तवमा उसको तपाईँको जुन चाहिँ उसको त्यो जुन उसको जुन तपाईँको जुन उयो हुन्छ नि तपाईँको केमिकल अर्को वनस्पतिमा हाल्छ, मेल केमिकल फिमेलमा, फिमेल, त्यसो गरेर त उयो हुन्छ नि, फुल फुल्छ। सापकोटाजी, याद छ याद छैन? यस्तो पढेको पर्छ छैन?
हजुर हजुर, हो हो सर।
भने तपाईँ भन्नुहोस् सापकोटाजी, अब हिरा ठुलो कि किरा ठुलो भन्नुहोस्?
किरा ठुलो सर, किरा ठुलो।
किरा किरा। किरा।
हो, यो हिसाबले त यस्तो भयो क्या वास्तवमा, बाँदरलाई वास्तवमा पैसा लाने कि कोला लाने भन्दाखेरि बाँदरले वास्तवमा म पैसा लान्छु भनेको जस्तो क्या भयो क्या वास्तवमा, कोला लान्छु भनेको जस्तो भयो, बुझ्नुभयो सापकोटाजी?
हजुर सर।
सापकोटाजी, अनि यार्सा गुम्बा कति मात्रा इम्पोर्टेन्ट हुन्छ वास्तवमा, थाहा छ सापकोटाजीलाई? त्यो पनि किरा होइन?
सर, यार्सा गुम्बालाई चाहिँ टिपेन भने के हुन्छ सर इकोसिस्टममा?
किरा।
होइन, मान्छेले खत्तम गर्छ हौ वास्तवमा। अनेस्टी मैले के भन्नु भयो कि म आफैलाई विरक्त पनि लाग्छ वास्तवमा। अब मेरो हातमा केही पनि छैन। मान्छे बाघ मार्छ, के पो भालु मार्छ, यार्सागुम्बा मार्छ, गोरु मार्छ वास्तवमा, बुझ्नु मेरो कुरा? यो खतम हो यो अवस्था। प्रकृतिमा केही राखेन हौ केटाहरूले बाँकी यार। अब वेस्टर्न मान्छेहरूले चाहिँ, जर्मनीजहरूले, अमेरिकनहरूले चाहिँ अगाडि बुझिसकेको छ यो कुरा र अनेस्टी त्यो उनीहरूले चाहिँ वास्तव प्रिभेन्सन गर्छ, वास्तवमा यसलाई प्रिभेन्ट गर्छ, वास्तव उनीहरूले मतलब के पो केयर गर्छ, टेक केयर गर्छ, उनीहरूले चाहिँ संरक्षण गर्छ। नेपालीले त्यो बाटोमा त्यो गोरो भेट्यो त्यो पनि मारेर खाइदिन्छ, त्यो एउटा ढुकुर भेट्यो भने त्यो पनि गेटी सानेर मारेर खान्छ, गङ्गटा पनि खाइदिन्छ, माछाहरू सबै खाइदिन्छ, खतरा खत्रुक इकोसिस्टमै बिग्रिन्छ। अनिसले बुझ्दैन मेरो कुरा।
हजुर सर।
अनिसलाई थाहा छैन सायद यो कुरा।
नेपाली मान्छेहरूले त मार्नुमा त पछि हट्दैन सर।
जे पनि मारेर खाइदिन्छ क्या, बुझ्नुभयो मेरो कुरा? अनिसी यसो गर्दाखेरि इकोसिस्टम बिग्रिन्छ क्या अनिसी, बुझ्नु मेरो कुरा? सापरजी बुझ्नुभयो, तपाईँलाई थाहा छ?
हजुर हजुर, थाहा छ सर।
दोलखामा कालिज मिल्यो भने त्यो पनि मारेर खाइदिन्छ, कस्तुरी भेट्यो भने त्यो पनि मारेर खाइदिन्छ। खाँदैन सापकोटाजी दोलखामा उदाहरणको लागि भेट्यो भने केटाहरूले?
खाइहाल्छ नि।
अँ, त्यो नगर्नु पर्ने क्या त्यस्तो। आशिषजी बुद्धे हुन्छ?
अवेरनेस भएन।
त्यो बुझ्दैछु सर।
हो, स्याबास। हो, यस्तै ब्लेड हो ल वास्तवमा। आशिषको कहाँको कुरा कहाँ आइपुग्यो, बुझ्नु मेरो कुरा? ब्लेड होला यो। ब्लेडतिर के के हुँदो रहेछ हेर्नुहोस् त है। कहाँ थियो अहिले भर्खर डाउनलोड गरेर राखेको थिएँ, बहुत ब्युटिफुल कुरा थियो यहाँनिर, होइन? कहाँ थियो? यहाँ छ है। सापकोटाजी हेर्नु त, ब्लेडमा के के हुँदो रहेछ हेर्नु त। यो त पुरानो हो वास्तवमा, नयाँ धेरै थपेको छ ल सापकोटाजी, बुझ्नुभयो नि? ए भिपिएन पनि हुँदो रहेछ सापकोटाजी, मोबाइल एक्सेस पनि हुँदो रहेछ, फायरवल पनि हुँदो रहेछ, आइपिएस पनि हुँदो रहेछ, वेब सेक्युरिटी पनि हुँदो रहेछ, युआरए फिल्टरिङ पनि हुँदो रहेछ, एन्टिभाइरस पनि हुँदो रहेछ, पत्ता नै के के हुन्छ हुन्छ वास्तवमा। भोइस ओभर आइपीको पनि फिल्टरिङ गर्दछ, बुझ्नु सापकोटाजी?
हजुर सर।
एप्लिकेसन कन्ट्रोल गर्दछ, डाटा कन्ट्रोल गर्दछ, डाटा लस प्रिभेन्सन गर्दछ, डाटा लसलाई बुझ्नु पर्ने हो। यस्तो ब्लेडको त्यो सङ्गम हो क्या वास्तवमा त्यो चेक पोइन्ट भनेको, बुझ्नु मेरो कुरा सापकोटाजी, बुझ्नु मेरो कुरा?
हजुर सर। हजुर, बुझेँ सर।
हो, यहाँ हेर्नुहोस् अब कतिको भयो कतिको भएन भन्छ वास्तवमा। ध्यान दिनु होला यहाँनिर वास्तवमा। यता ज्ञानराजजीले अरूले जस्तै चेक पोइन्टमा लोड गर्छ, यहाँनिर न्यू भर्चुअल मेसिन लोड गरेँ, नेक्स्ट गरिदिएँ। चेक पोइन्ट त रेड ह्याट बेसको हो वास्तवमा, तर पनि तपाईँहरूले अब यो भिएमवेयरसँग यो क्यापेबिलिटी छ कि तपाईँले जुनै राख्दा पनि हुन्छ र उमाङको 64 बिट राख्दा पनि हुन्छ, त्यो क्यापेबिलिटी उसले आफै कन्भर्ट गर्छ क्या। सापकोटाजी बुझ्नुभयो? सापकोटाजी बुझ्नुभयो भएन?
बुझेँ सर।
हो यसरी ल, तर रेड ह्याटकै राख्दा पनि हुन्छ वास्तवमा, बुझ्नुभयो नि? यसरी राख्यो भने यहाँ हेर्नुहोस्, यहाँ म चारवटा प्रोसेसर राखेँ मैले सापकोटाजी। त्यसपछि मैले ऱ्याम अलिकति धेरै राखेँ, छिटो 16 जिबी राख्थेँ। ब्रिजिङ सिस्टम गरेँ वास्तवमा, होइन? अथवा नेट गर्दा पनि हुन्छ, इच्छा कुरा तपाईँ के गर्ने हो, ब्रिज गर्दा पनि भयो। नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ। अब स्टोर सिङ्गल फाइलमा गरेँ, यो 160 जिबी राख्थेँ वास्तवमा, इच्छा कुरा हो। त्यसपछि म जान्छु यहाँनिर आइओएसओ हालिदिन्छु यहाँनिर त। भएको यहाँ भनेको आशिषजी वास्तवमा फायरवल मात्रै सिक्ने कुरा होइन, हरेक कुरा सिकिँदो रहेछ नै हाम्रो क्लासमा, हो कि आशिषजी?
हो सर, धेरै नयाँ नयाँ कुरा हो।
किरा हिरा होइन, बुझ्नु मेरो कुरा? हिटलरको सेरा होइन, बुझ्नु मेरो कुरा? यहाँ त यो रेड ह्याटको होला वास्तवमा। तपाईँको रेड ह्याटको यस्तो हुन्थ्यो र तपाईँहरू आइटीमा नयाँ हुनुहुन्छ अरे वास्तवमा त्यो थाहा हुनु, तर रेड ह्याटमा यस्तो हुन्छ र यस्तै खालको हुन्छ वास्तवमा। इन्स्टल गरेर गरिदिन्छु म। अब सिपिएस ल वास्तवमा यहाँ सिपिएस लेख्छु म, आशिष सिपिएस लेख्छु होइन, टू लेख्थेँ ल।
यसरी लोड गर्नु ल। वास्तवमा त्यो आइएसओ तपाईँले डाउनलोड गर्दा पनि हुन्छ भने कसैले गुगल ड्राइभमा राखिदिनु होला, भएन भने तपाईँहरूले। मेरो हातमा केही छैन अनिश्चित वास्तवमा, र मलाई दुःख चाहिँ लाग्छ र मान्छेले मारेर खान्छ, ढुकुर मारेर खान्छ, पता नहीं के मारेर खान्छ, कुकुरलाई हिर्काउँछ, कुकुर कुट्छ वास्तवमा मान्छेले, बुझ्नु नि साँच्चै अनिश्चित।
हजुर सर।
सकेसम्म मैले भेट्दाखेरि समाजमा गाली गर्छु वास्तवमा, बुझ्नु नि, म पुलिसको पनि धम्की दिन्छु वास्तवमा। त्यो बिल्लीलाई किन कुटेको बिल्लीलाई वास्तवमा कानुन लाग्छ थाहा छैन तिमीलाई भनेर पनि भन्छु म त अनिश्चित, बुझ्नुभयो? कुत्ताहरू कुटेकोदेखि म त्यसलाई गाली गर्छु, बुझेन, म त्यसलाई सकेसम्म चाहिँ।
हजुर सर, एउटा न्युज पनि आएको थियो, कुकुरको मासु मोमोमा हालेर दिएको भनेर नि आएको थियो अस्ति।
मानव सभ्यतालाई हेर्दाखेरि अनिश्चित कुत्ता भनेको धेरै पुरानो मान्छेको साथी र वफादार साथी हो कि त्यसो गर्नु हुँदैन बिचरा कुत्तालाई। यहाँ युएसमा गएर ओके गर्नु ल अनिश्चित। अनि यहाँ तपाईँको छ यति यति लिन्छ सिस्टमले, डिफल्ट लिन्छ, ठिक छ लियोस् भनेर भन्ने, अनि त्यो ओके गरिदिने।
हजुर।
पासवर्ड दिने म एडमिन 123 दिएँ ल पासवर्ड, एडमिन 123 दिएँ ल पासवर्ड मैले। अनि आइपी एड्रेस 1.1 लाग्छ भने चाहिँ गेटवे यहाँ त 254 लागेर अटोमेटिक डिएचसिपी सर्भरबाट नै होस्, समस्या भएन, स्ट्याटिक होस् भन्दा हुन्छ, भरे मिलाउँदा हुन्छ यसलाई होइन। डिएचसिपी सर्भरलाई हटाइदिन्छु वास्तवमा। ए 1.1 छ ल आइपी, आइपी चेन्ज गर्दा पनि हुन्छ अनेस्टली। अब यसरी नै रेड लोड हुन्थ्यो धेरै अगाडिको रेडहरू, ध्यान दिनु होला। के भयो अहिले चाहिँ यस्तो छैन, यसरी लोड हुन्थ्यो र वास्तवमा फर्मेटिङ गर्दा यसरी सेम टु सेम आशिषजी यसरी नै तपाईँले यसलाई राख्ने हो वास्तव तपाईँको अर्गनाइजेसनमा, यसरी नै एउटा सर्भरमा इन्स्टलेसन गर्ने हो, लाइसेन्स किनेर हाल्ने, कहानी खत्तम आशिषजी। अनि बाँकी टेक्नोलोजी त म तपाईँलाई सिकाइहाल्छु आशिषजी। आशिषले बुझ्नु भन्ने कुरा हो।
बुझ्यो बुझ्यो सर, बुझ्यो।
सापकोटाजी मतलब विद्या हासिल गरेर विद्याको मोल बुझेर हासिल गर्नुपर्छ, त्यो जब पाउँछ पाउँदैन त्यसरी हासिल गर्ने होइन सापकोटाजी।
हजुर हो सर। हाम्रो माइन्डसेटै त्यसरी बनाइदिएको छ कि सर।
त्यो गाह्रो हो वास्तवमा, त्यो चाहिँ वास्तवमा म चाहिँ अलिकति डिफ्रेन्ट माइन्डसेटबाट आएर होला वास्तवमा, बुझ्नु मेरो कुरा आशिषजी, मतलब ए के भन्छ सापकोटाजी, वास्तवमा म त्यस्तो सोच्दिनँ ल वास्तवमा।
स्कुलिङ हाम्रो स्कुलिङ त्यसरी।
मैले पोहोरको सालमा वास्तवमा भारु 2 लाख रुपियाँ मतलब पेमेन्ट गरेर एआइएमएल पढेँ वास्तवमा एक वर्षसम्म। आशिष के भन्छ सापकोटाजी बुझ्नुभयो, म अहिले पनि पढ्दैछु।
हजुर हजुर सर।
त्यो सरले इन्डिया गएर पढेर आउनुभएको सर फेरि? एआई?
होइन हौ, अनलाइन पढेको।
ए।
म पढिरहेको छु त, म त आशिषजी, म सालमा दुई तिनवटा कोर्स पढिरहेको छु, बुझ्नु भएन?
ए हजुर।
माइक्रोसफ्ट सर्टिफाइड एआई इन्जिनियर भर्खर पास गरेँ मैले सर्टिफिकेसन, बुझ्नुभयो?
ए हजुर। सो त्यो अहिले नयाँ आएको छ नि डक्टरेट भन्ने कोर्सहरू आएको छ नि सर, के हो त्यो?
कस्तो डक्टरेट भनेको?
सो सही कुनमा डक्टरेट इन एआई यताउता छ नि सर, सरलाई थाहा छैन डक्टरै?
त्यो सबै सबै तपाईँ स्क्याम स्क्याम हुँदैछ साथी वास्तवमा। त्यो यो अस्ति प्रकाश भुजेल कस्तो हुन्छ नि।
हो।
साकुराजीहरू त बुझिहाल्नु भयो, साकुराजीलाई अगाडि भन्थेँ म वास्तवमा तपाईँको अब तपाईँहरूले चाहिँ बुझ्नुभएको छ छैन, बुझ्नु भएन मेरो कुरा। डक्टरेट नै गर्नु छ भने वास्तवमा आशिषजी राम्रो राम्रो युनिभर्सिटीबाट गर्दाखेरि हुन्छ वास्तवमा, जस्तै कि क्याम्ब्रिजबाट गर्नुहोस्, हार्वर्डबाट गर्नुहोस्, वास्तवमा दिल्ली युनिभर्सिटीबाट गर्नुहोस्, आइआइटीबाट गर्नुहोस्, वास्तवमा पुल्चोक इन्जिनियरिङ कलेजबाट गर्नुहोस्, बुझ्नु भएन? एकाडेमिकतिर जाने भने एकाडेमिया हुने भन्ने साकुराजी बुझ्नुभयो? एकाडेमिया भने साकुराजी
कलेजमा गएर सबै लेक्चर सुनेर।
होइन, कलेजमा जाने, लेक्चरसिप गर्ने, वास्तवमा पढाउने, युनिभर्सिटीमा काम गर्ने, युनिभर्सिटी पढाउने, एउटा विद्वान हुने, एउटा तपाईँको एउटा कुनै सब्जेक्ट म्याटर एक्सपर्ट बन्ने हो भने चाहिँ त्यसरी गर्दाखेरि हुन्छ, बुझ्नुभयो नि?
अब अहिले फेरि जमाना अलिकति चेन्ज भएको छ सापकोटाजी। अहिले वास्तवमा डक्टरेट टक्टरेट भन्दा पनि स्किलको अलिकति भ्यालु धेरै छ सापकोटाजी, बुझ्नु मेरो कुरा?
हजुर, स्किलको भ्यालु धेरै छ।
यो कुरा तपाईँलाई बार बार भन्छु सापकोटाजी, वास्तवमा कि मेरोमा नेटवर्किङ रहेछ, वास्तवमा टेक माइन्डको मालिक हो भने आशिषजीसँग मतलब पुल्चोक इन्जिनियरिङको पिएचडी होस् वास्तवमा नेटवर्किङमा, तर उहाँले राउटर कन्फिगर गर्नु जान्दैन भने म उहाँलाई जब किन दिउँ भन्नुहोस् त?
हो नि।
बुझ्नु भएन होला सापकोटाजीले।
हो हो सर, एकदम।
यहाँ हेर्नुहोस्, यसरी खोलिहाल्यो ल है, एडमिन अनि एडमिन पासवर्ड अस्तिकै त्यो कपी भएर बसेको छ, क्या बात है। एकछिन टाइम लाउँछ कि किन मानिरहेको छैन। पासपोर्ट हामीले के अर्कै हाल्यौँ कि वास्तवमा? एक थोडा सा वेट गरौँ ल। उता ज्ञानदाजीको पनि आएन अरे नि त, लगइन भएन नि त ब्राउजरमा, एकछिन पर्खौँ ल, भित्र एक्टिभिटिज हुँदैछ कि।
सर, यो हाम्रो विन एससिपीमा लोड गरेर हुँदैन?
होइन, यसरी पनि सिक्नुहोस् न वास्तव, यो पनि एउटा तरिका होला वास्तव। पछि एसटी पर्दा पनि यसरी पनि हामीले गर्छौँ फेरि वास्तवमा कि यो रियल डिप्लोइमेन्ट हो नि त यो वास्तवमा, बुझ्नु भएन उपेन्द्रजी?
हजुर हजुर।
कि बुझ्नु भएन?
बुझेँ सर।
रियल डिप्लोइमेन्टको बुझ्नु भएन हो उपेन्द्रजीले?
बुझेँ सर, बुझेँ।
तर त भोलि रियल गर्नुपर्ने काम हो नि त यो वास्तवमा यो त। पासवर्ड अलग राख्यो कि के हो? एकछिन पर्खौँ है म त आशिषजी, वास्तवमा कमान्डमा जान्छु म। भिजिबिलिटी छ वास्तवमा, मेमोरी पनि धेरै दिएको थियौँ हामीले, बुझ्नु नि। पासवर्ड त त्यही राखेको हामीले वास्तवमा।
एडमिन 123 राख्नु होइन?
एडमिन 123 राखेको, त्यो पासवर्ड लिँदैन। एडमिन क्यासमा पो दिएको थिएँ क्या मैले, ए अगाडिको हो, यो पनि लिएन ल। एडमिन 123 पासवर्ड के दिउँ? छिटो छिटो दिउँ वास्तवमा, दिउँ त दिउँ, म त सापकोटाजी बुझ्नु भयो, लक पो भयो त होइन।
कुन चाहिँ अरू नै फ्रेस भयो होला।
आशिषजीहरूको चाहिँ के भयो नि होइन आशिषजी?
मेरो त भयो सर।
ठिक छ होइन, अस्ति हामीले त गरेको यो भएको यो वास्तवमा पासवर्ड के दिउँ बुझ्दैन। अब पासवर्ड ह्याक गर्ने अहिले गरायो भने फेरि लफडा हुन्छ, बुझ्नु न तपाईँले, बुझ्दैन यो कुरा? फेरि एकचोटि यसलाई लोड गरौँ न भोलि पनि एकचोटि, बुझ्नु मेरो कुरा म त सापकोटाजी?
हुन्छ सर।
आशिषजी लोड गर्नुहोस्, ट्राई गर्नुहोस् ल, कन्सोलहरू खोल्नुहोस्। अस्ति हामीले कन्सोलर कनेक्ट गरेको नि त होइन, यसलाई गरौँ ल, अर्कोलाई गरौँ ल। यहाँ पासवर्ड के दियो त्यो हतारमा, खै यो यहाँ जमदार भयो जस्तो छ। युवराज तपाईँको भयो भएन युवराज? युवराज गयो जस्तो छ। एकचोटि म ट्राई गर्छु ल, फेरि पनि एकचोटि ट्राई गर्छु म। 1.1 हो हाम्रो होइन, 1.1 HTTPS नै होला वास्तवमा, बुझ्नु नि। HTTPS HTTPS अब यसले त फेरि मान्नै मान्दैन त। 1.1 के हो ल, 1.1। यहाँ चाहिँ भएको छ। पासपोर्टै मिस्टेक दिएछ होइन, यो खोलियो नि त होइन, हेर्नु त म तपाईँको अनि आशिषजी अस्तिको हाम्रो खोलियो नि त होइन, हेर्नु त।
हजुर।
पासवर्ड मिस्टेक
मिस्टेक भयो।
पासवर्ड मिस्टेक हो कि ल। यहाँ त ब्लेडहरू देख्नुभयो, यहाँ त सापडा देख्नु ब्लेडहरू।
हजुर।
एन्टी बुट भनेर चाहिँ बट। अब बट भनेको के तपाईँलाई थाहा छ, तपाईँ सबैले सिएच पढ्नुभएको छ, बुझ्नु मेरो कुरा? Antivirus, URL filtering, application control, IPS यसरी ल। अनि ड्यासबोर्ड यहाँ छँदैछ, यो ड्यासबोर्ड अलरेडी हामीले डाउनलोड गरेको छौँ यहाँ यसरी। त्यो ब्लेडहरू चाहिँ ड्यासबोर्डबाट गर्नु भन्छ चेकम्यानले, बुझ्नुभयो आशिषले?
हजुर सर, किन सर?
यताबाट म्यानेज गर्नु सजिलो हुन्छ, सबै कुरा एकै ठाउँमा राख्दाखेरि फेरि अचार हुन्छ नि त, बस्दा कच्याक कुचुक सबै हुन्छ नि त, बुझ्नु भएन?
हजुर।
आशिषले बुझ्नु कुरा?
बुझेँ सर।
भनेको यो सिस्टम कन्फिगरेसन त सिस्टम सम्बन्धी कन्फिगरेसन घाचाक घुचुक यो बेसिक सिस्टम यो यहीँबाट गर्नुहोस्। यो फायरवल चाहिँ यताबाट गर्नुहोस्, यताबाट गर्दाखेरि एउटा छुट्टै तपाईँलाई प्लेटफर्म मिल्यो नि तपाईँलाई, बुझ्नु भएन?
ए हजुर।
आशिषले बुझ्नु मेरो कुरा?
बुझेँ सर। ल।
फेरि पासवर्ड के भयो फेरि? ठिकै छ ल यो। कनेक्टै हुनु मान्दैन फेरि यो यसको ड्यासबोर्ड फेरि।
1.1 त नयाँको हो कि पुरानो कुरा?
होइन, यो 1.1 भइसक्यो नि त, माथि सापडा देख्नुभयो।
अब सेभिङवाला सेभ भएको पासवर्ड हेर्नु पर्यो। यो त सेभ थियो नि।
पासवर्ड त्यही हो। यो बेसिक लेभल कन्फिगरेसन छ नि, मतलब यो जस्तै तपाईँले राउटिङ गर्नु पऱ्यो, यिनीहरू गर्नु पऱ्यो, घाटा कुटुम्ब, यो चाहिँ यहीँबाट गर्नुहोस्। तपाईँको उयोको कुरा हो, त्यो फायरवालिङको कुरा चाहिँ कहाँबाट गर्नुहोस् आशिषले?
कन्सोलबाट।
कन्सोल।
ड्यासबोर्ड त्यो राम्रो हो नि त त्यो, मतलब आशिषले बुझ्नु मेरो कुरा। अहिले त सबैको कन्सोल निकालेको छ नि त, कन्सोल सिस्टम माइक्रोसफ्टको कन्सोल छ, सर्भरको पनि कन्सोल छ, रेडिटको पनि कन्सोल, सबै कन्सोल छ अहिले त, बुझ्नु मेरो आशिषले?
हजुर।
हजुर।
त्यो फेसबुकको पनि एउटा कन्सोल हो नि त, वास्तवमा कन्सोल जस्तै भएको छ फेसबुक होइन त, त्यो लाइक गर्ने, मेसेज गर्ने होइन?
हो।
तर आशिषजी फेसबुकको मेसेन्जर पनि घरिघरि चाहिँ मतलब फेल खाँदा छ, मैले यसो विचार गरेको कि।
सर के सर फेक?
फेसबुकको मेसेन्जर एप पनि घरिघरि त फेल खाँदा छ क्या, वास्तवमा मेसेज नजाँदो रहेछ क्या। आशिषले बुझ्नु भयो कुरा?
हजुर।
बुझ्नु भएन अझै आशिषजीले?
हजुर।
जस्तै कसैलाई पैसा सापट्टि दियो, पैसा उठाउनु छ भने त्यो मेसेन्जरले पनि काम नगर्दो छ क्या, बुझ्नु भएन? मेसेज त जान्छ नि, फेरि रिप्लाई आउँदैन आशिषले, बुझ्नु भयो कुरा?
त्यो बेला त मेसेन्जरले, वाट्सएपले, भाइबरले कसले पनि काम गर्दैन सर।
अँ, सही भन्नुभयो तपाईँले। सही भन्नुभयो तपाईँले आशिषजी। त्यो बेला चाहिँ अफलाइनले नै काम गर्दछ होइन?
हजुर।
अफलाइन सिस्टमले क्या।
फोनले पनि काम गर्दैन। फोनले काम, अफलाइनले चाहिँ काम गर्दैन।
अफलाइन सिस्टम हेर, त्यतिखेर चाहिँ फिजिकलै पढ्नुपर्छ जस्तो छ होइन?
हजुर।
यो इकोनोमिकल डिसिप्लिन नभएको मान्छेलाई काम गर्नु गाह्रो हुन्छ नि त, आशिषले मिलेको बुझ्नु हुँदैन।
हजुर।
इकोनोमिकल डिसिप्लिन भनेको बुझ्नु आशिषले?
के चाहिँ सर?
इकोनोमिक डिसिप्लिन भनेको बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो आशिषले? बुझ्नु भयो भने झापातिर त्यसो गर्छ र आशिषले, बुझ्नु भने कुरा जस्तै उसँग ब्याङ्कमा 5-6 लाख रुपियाँ छ, तपाईँलाई 50,000 पेमेन्ट लिनु पर्ने छैन, भोलि पर्सि अब यार हुँदै गर्छ भन्ने पठाउने, बुझ्नु भएन मेरो कुरा?
सर, यहाँ पनि त्यस्तै छ नि सर।
त्यहाँ पनि
जहाँ पनि त्यस्तै हुन्छ।
भनेको आर्थिक अनुशासन नभएको मान्छे भनेको क्या आशिषले, बुझ्नु मेरो कुरा?
हजुर। बुझेँ सर।
अब त टिचर मान्छे, टिचर मान्छेलाई सुरुमा सुरुमा त बेटर गर्नु बहुत गाह्रो भयो क्या, बुझ्नु मेरो कुरा आशिषजी?
हजुर, पढेपछि बुझिहाल्छ सर।
होइन, बहुत गाह्रो भयो सुरु सुरुमा त मलाई बिजनेस गर्न, बुझ्नु भयो नि आशिषजी। म बिजनेसमा त म आएको धेरै वर्ष नि, 10 साल जस्तो हुँदै भयो नि त आशिषजी, बुझ्नु भएन?
ए हुन्छ। सरको यो टिचिङै फिल्ड त होइन?
सपोज होइन, अहिले त टिचिङ यो पार्ट टाइम जस्तो हो, मेन बिजनेस हो।
ए, सरको के बिजनेस छ सर?
खतरा कुतुब छ आशिषजी। अब अनरेकर्डिङ के जस्तो कुराहरू कुनै दिन भनौँ न आशिषजी, बुझ्नुभयो?
ए हुन्छ सर।
साकुवाजीहरूलाई अलिअलि थाहा छ होला। यहाँ हो ल आशिषजी, बुझ्नुभयो? यसरी ल, यहाँबाट चाहिँ फायरवालिङ गर्ने ल वास्तवमा यहाँबाट, होइन? अब भोलि हामी के गरौँ भने तपाईँको म यो भोलि यो पनि लोड गर्छु अनि अर्को यसलाई म्यानेज गर्ने अर्को एउटा सफ्टवेयर पनि लोड गर्छु ल, दुईवटा लोड गरेर म कनेक्सन गरेर देखाउँछु ल। साकुवाजी, बुझ्नुभयो?
हजुर सर, बुझेँ सर।
केही डाउट छ भने सोद्धाखेरि हुन्छ, म त साकुवाजी।
छैन सर, आजकोमा।
आशिष, केही डाउट छ?
छैन सर, थाहा छ।